अब देश बिग्रियो, मलाई साथ दिनुहोस्, अब देशलाई केही गर्नु पर्यो भनेर भन्नु, यति मात्र भन्नुभयो, धेरै भन्नुभएको छैन। उनले कसरी किन साथ दिने, म कस्तो व्यवस्था ल्याउँछु, के हुन्छ, संविधानमै राजा रहन्छ भन्ने कुरामा उनले केही पनि प्रश्न पारेका छैनन् अहिलेसम्म।
राजतन्त्रवादी अथवा राजालाई ल्याउनुपर्छ भन्ने जुन त्यो एउटा समूह छ, त्यो समूहले विभिन्न प्रकारको प्रयासहरू गरिरहेको छ। विगत लामो समय 18-20 वर्षदेखि त्यो प्रयास गरिरहेको छ, यो कोणबाट त्यो कोणबाट गरिरहेको छ। तर त्यति हुँदाहुँदै पनि त्यहाँ बल पुगिरहेको थिएन। हाम्रो छिमेकी मुलुक भारतबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई यो खालको आश्वासन अथवा यो खालको एउटा सजेसन, एडभाइसहरू बेला बखत आएको हामीले यता कता सुन्दै आएको हौँ।
अहिलेको अवस्थामा यदि राजा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अब यो सकिएको कुरा हो, यो बितेको कुरा हो। यो अहिलेको हुल तपाईँ जो जवानहरू देख्नुहुन्छ, यी जवानहरूले चाहिँ पहिला राजाको पालामा के थियो भन्ने कुरा नबुझेको कारणले नै हो। वास्तवमा यो राजा आए पनि समस्याको समाधान हुनेवाला छैन। राजा त कहाँ छुमन्त्रकी बाचा गरेर सक्ने हो र? राजा त 240 वर्ष शासन गरेकै हुन् नि त देशमा। इन्डियाको मेन इन्ट्रेस्ट चाहिँ मेरो विचारमा राजा हो जस्तो लाग्दैन, उनको इन्ट्रेस्ट चाहिँ हिन्दू धर्म जस्तो लाग्छ।
आन्दोलनको लागि एउटा चाहिँ कार्यसमिति बनाए, विरोध प्रदर्शन गर्नको, विरोध गर्नको लागि एउटा चाहिँ कमिटी फर्मेसन गरे।
कार्य समिति, एउटा समिति कमिटी फर्मेसन गरे,
त्यो कमिटी फर्मेसन गरेको लगत्तै तपाईँको एक मिनट नबित्दै तपाईँको चाहिँ त्यहाँ दुई तिनजना, तिन चारजना तपाईँ विरोध गरे कि क्रिस्चियन पनि यो देशको नागरिक हुन् भन्ने हिसाबले सही चाहिँ न्याय गरियोस् न त, किन पक्षपात गरिन्छ सबै ठाउँमा?
विरोध भयो फेरि
क्रिस्चियनलाई तथानाम गाली गर्ने, दुनियाँभरको भयभरको आरोपहरू लगाउने, तथानाम गाली गर्ने उनीहरूले होइनन् र, होइन? कतिसम्म गाली गर्छन् होइन?
भन्दै हुनुहुन्छ।
यो दोष लाउने काम त येशू क्रिस्टका पालादेखि भएको हो होइन। अब रोमी साम्राज्यले पनि अब सबै कुरा आफूले गर्ने, रोममा आगो लाउने, क्रिस्चियनहरूले आगो लगायो भन्ने, अनि तिनलाई सताउने, जे कुरा बिग्रियो पनि त्यही गर्ने। अब राजतन्त्र आए पनि यहाँ भोलि सुन्नु होला, यदि आइहाल्यो भने आउँदैन, आइहाल्यो भने पनि क्रिस्चियनहरूले ल्याएको भन्छ नि।
पार्टी नेताहरूप्रति
गणतन्त्रप्रति म आशावादी नै छु र आशावादी हुनुपर्छ, तर सुधारिनु पर्यो के, सुधारिनु पर्यो।
नेताहरू सुध्रिनु पर्यो।
यदि होइन भनेदेखि चाहिँ सातौँ घन्टी लाएर फेरि छुट्टी हुने समय आउन सक्ला।
यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। राजतन्त्र भर्सेस गणतन्त्र, अहिले यो विषयमा सडकदेखि सदनसम्म चर्चा परिचर्चा निकै बहसको विषय बनिराखेको छ। राजतन्त्र पक्षधरहरू र गणतन्त्र पक्षधरहरू बिचमा अहिले सडकदेखि सदनसम्म निकै चर्काचर्की भइराखेको छ। यही अवस्थामा नेपालमा भएका नेपाली क्रिस्चियनहरू, अल्पसङ्ख्यक धार्मिक समुदायको निम्ति कुन व्यवस्था ठिक, गणतन्त्र या लोकतन्त्र? गणतन्त्र लोकतन्त्र या के अरे मोनार्की राजतन्त्र? अहिले सडकमा र सदनमा राजतन्त्र फर्काउनुपर्छ भन्ने एउटा समूह लागिराखेको छ, के हुन्छ भन्ने अनिश्चितता छ। अहिले अन्यलको सिर्जना भइराखेको छ नेपाली राजनीतिमा, यस्तो यो खालको यो एउटा हट विषयले प्रवेश पाइराखेको छ। यही विषयमा आज हामी संवाद गर्छौँ। यहाँ दुवैजनालाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म कुबेरज्यूबाट, यहाँ चाहिँ राजनीतिक चिन्तक हुनुहुन्छ। वास्तवमा पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 6 गते राति उनले जुन खालको राष्ट्रको नाम सम्बोधन गरी, त्यो विषयलाई यहाँले कसरी हेर्नुभयो? अब देश बिग्रियो, मलाई साथ दिनुहोस्, अब देशलाई केही गर्नु पर्यो भनेर भन्नु, यति मात्र भन्नुभयो, धेरै भन्नुभएको छैन। उनले कसरी किन साथ दिने, म कस्तो व्यवस्था ल्याउँछु, के हुन्छ, संविधानमै राजा रहन्छ भन्ने कुरामा उनले केही पनि प्रश्न पारेका छैनन् अहिलेसम्म। यसलाई कसरी लिनुभयो तपाईँले? यही प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ।
धन्यवाद छ कुमारजी। निश्चय नै पूर्व राजाले जुन प्रकारको सन्देश दिए त्यो यसको जडी कहाँ हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। जति बेला चाहिँ जनताको नासो जनतालाई नै भनेर फर्काउँदै गर्दाखेरि त्यहाँ केही भित्र चाहिँ सम्झौता भएको हुनसक्छ होइन? र उनले बेला बखत यो कुरा पनि चाहिँ जनताको बिचमा भन्ने गरेको हामी सुन्छौँ। र त्यो जुन सन्देश उहाँले दिनुभयो त्यो सन्देश फेरि त्यसै पनि आएको छैन। फेरि त्यसका पछाडि त्यसको पृष्ठभूमिमा केही रहस्यमय कुराहरू हुनसक्छ। त्यो चाहिँ ओपन सेक्रेट नै हो कि नेपालभित्र भएका संसदभित्र र संसद बाहिर भएका राजतन्त्रवादी अथवा राजालाई ल्याउनुपर्छ भन्ने जुन त्यो एउटा समूह छ, त्यो समूहले विभिन्न प्रकारको प्रयासहरू गरिरहेको छ। विगत लामो समयदेखि 18-20 वर्षदेखि त्यो प्रयास गरिरहेको छ, यो कोणबाट त्यो कोणबाट गरिरहेको छ। तर त्यति हुँदा हुँदै पनि त्यहाँ बल पुगिरहेको थिएन। तर चाहिँ सिधै भन्नुपर्दा हाम्रो छिमेकी मुलुक भारतबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई यो खालको आश्वासन अथवा यो खालको एउटा सजेसन, एडभाइसहरू बेला बखत आएको हामीले यता कता सुन्दै आएको हौँ। र अहिले कता कता हेर्दाखेरि कि त्यो सन्देश आउनुमा त्यो पृष्ठभूमि त्यहाँ हामी त्यहाँ देख्छौँ। र अब चाहिँ मेरो इन्ट्री हुन लाग्यो है भन्ने प्रकारको त्यो एउटा सन्देश दिनको लागि पनि कि जनतालाई सम्बोधन गरेर जनता एकदम निराश छन् र व्यवस्थाप्रति एकदमै निराश छन् र जति पनि राजनीतिक दलहरू छन् उनीहरूको क्रियाकलापहरू हेर्दाखेरि चाहिँ ठिक छैन भन्ने प्रकारको एउटा चाहिँ खबरदारी गर्दै उनले यो सन्देश प्रवाह गरेको हो।
त्यसको प्रमाण त पछिल्लो समय पूर्व राजाले हिन्दू नेता जुन योगी होइन उनलाई पनि भेटे नि त होइन, उनलाई भेटिसके पछाडि नेपालमा पनि त्यो आकलन गर्न थालियो कि ए राजा के अरे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेट भएको छैन। यद्यपि पूर्व राजाले उनलाई भेट्न खोजेको तर नरेन्द्र मोदीले भेट्न नदिएको भन्ने चाहिँ अहिले सोसियल मिडियामा त्यो आइराखेको छ। त्यसलाई आधार मान्न सकिन्छ होइन?
त्यो एकदमै जरुरी त्यो मान्न सकिन्छ, किनभनेदेखि हाम्रो नेपालमा जब तपाईँको जे व्यवस्था परिवर्तन हुन्छ, जे राजनीतिक असर र प्रभाव पर्छ, त्यसको लागि चाहिँ भू राजनीतिक एकदम जहिले पनि त्यहाँ हामी देख्छौँ।
एकैछिन अर्को विषयमा जाम्ला, अर्को प्रश्नमा जाम्ला। अब एनसिएस नेपाल क्रिस्चियन समाजको सह अध्यक्षजी हुनुहुन्छ डिलीराम पौडेलज्यू, तपाईँ त गणतन्त्रकालमा पक्राउ पनि पर्नुभयो। हामीलाई थाहा छ 62-63को जनआन्दोलनमा नेपालमा भएका अल्पसङ्ख्यक लाखौँ सङ्ख्यामा भएका क्रिस्चियनहरूले पनि गणतन्त्र चाहिन्छ भनेर सडकमा गएकै हुन् होइन। त्यसको प्रमाण तपाईँहरू पनि हुनुहुन्छ, सिङ्गो नेपाली क्रिस्चियन समुदाय छ, यो उहाँहरूले बकाइदा साथ भनिराख्नु भएको छ। तपाईँ यही गणतन्त्रकालमै गणतन्त्रको यो व्यवस्थामा तपाईँमाथि धरपकड भयो, तपाईँ करिब एक हप्ताभन्दा बढी समय चाहिँ दाङको एउटा कस्टडीमा तपाईँ हिरासतमा बस्नुभयो। कुनै अन्याय अत्याचार गरेको कारणले होइन, कुनै एउटा इन हाउस कार्यक्रम, कन्फरेन्स, कुनै होटलमा कार्यक्रम हुँदै थियो, त्यहाँ आएर दिन दाडे तपाईँलाई एरेस्ट गरियो र कस्टडीमा राखियो। यही व्यवस्थाबाट तपाईँ पक्राउ पनि पर्नुभयो। कसरी हेर्नु भएको छ अहिले सडकमा चाहिँ होइन गणतन्त्र पुग्यो, अब देश नेताहरूले देशलाई सके, पहिला एक राजा थिए, अहिले त छोटे राजाहरू धेरै भए, गणतन्त्र होइन अब राजतन्त्र नै फर्काउनुपर्छ भन्ने यो अभियानमा सडक कि सदन तातिराखेको छ अहिले।
अब राजालाई चाहिँ अलि लामो समयपछि दङदङ्गी लाग्यो जस्तो लाग्यो मलाई, किनभने उहाँ चाहिँ बच्चैमा पनि राजा भएको, फेरि पनि राजा भएको, दोस्रोचोटि राजा भएको। अब राजाको मान पाइराखेको मान्छेलाई जनतामा बस्दाखेरि चाहिँ कता कता हामीलाई पनि लाग्छ कि खाइरहेको कुरा खान पाइएन भने हामीलाई पनि त्यस्तै दगदग काम काम जस्तो लाग्छ नि। राजालाई भएको कुरा त्यही हो होइन।
स्वाभाविक भयो त्यो।
अब जनताले सोचेअनुसार राजनीतिक पार्टीले गर्न नसकेको कुरा चाहिँ हामी सबैलाई थाहा छ, त्यो पक्कै हो। अब छोराछोरीले केही बिगारे भने तिनलाई त्यागिदिने कुरा त नहोला। मैले दुःख पाएँ, मैले जेल परेँ भनेर चाहिँ पुरानो कुरा सबै बिर्सिदिने कुरा त होइन होला। अब हामी त देशमा प्रजातन्त्र चाहियो, प्रजातन्त्र जिन्दाबाद भन्दै जेल गएको मान्छे हो पहिला। भनेपछि अहिलेको अवस्थामा यदि राजा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अब यो सकिएको कुरा हो, यो बितेको कुरा हो। अब अहिलेको जुन प्रकारको ग्रुपहरू छ त्यो ग्रुपले चाहिँ सोचिरहेको कुरा के छ भने कतिजनाको चाहिँ राजनीतिक एजेन्डा हो। राजनीतिक एजेन्डा उनीहरूले मौका पाए राजा बोलेको बेलामा हामीले पनि केही गर्नुपर्छ, यो चाहिँ मौका हो भनेर बोले। अर्को एउटा पुस्ता छ जहिले पनि विद्यार्थीहरू चाहिँ सरकारको विरोधी क्षेत्रमा बढी लाग्छन्। हाम्रो गाउँमा काङ्ग्रेसै काङ्ग्रेस थिए, म कम्युनिस्ट थिएँ, अनि हाम्रो गाउँको कम्युनिस्टै कम्युनिस्ट भए, म काङ्ग्रेस भएँ। अब भनेपछि यो विद्यार्थी समय र यो जवानको समय भनेको अलिकति अपोजिट स्पिरिटमा जिउने एउटा विद्यार्थीहरूको एउटा समूह जहिले पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि पनि यो अहिलेको हुल तपाईँ जो जवानहरू देख्नुहुन्छ, यी जवानहरूले चाहिँ पहिला राजाको पालामा के थियो भन्ने कुरा नबुझेको कारणले नै हो। जस्तै अब म एकजना जेल परेँ, तर राजाको पालामा त सयौँ मान्छे जेलमा थिए नि। राजा यो समयमा त केही व्यक्तिहरू देश निकाल त भएनन्, देशमा बस्न नसक्ने अवस्था भयो, तर राजाको पालोमा त क्रिस्चियनहरूको समूह नै देश निक्लेर गएको होइन र, त्यो त हामीले बिर्सनु हुँदैन नि।
पुरानो कुरा इतिहास बिर्स्यो भने चाहिँ हामीले सबै कुरा बिर्सिन्छौँ। राजाको पालोमा वाक स्वतन्त्रता थिएन, राजाको पालोमा विदेश जानलाई, हामी विदेश जानलाई कति कैयौँ महिनासम्म पासपोर्टको लाइनमा बसेर पुलिस रिपोर्ट गरेर राजको सिस्टमबाट पास भएर मात्रै जाने गरे होइन र। भनेपछि पुरानो कुरा हामीले बिर्सेर नयाँ कुरा सानोतिनो तितोपना त भयो भन्दैमा त्यसको विरुद्धमा जानु हुँदैन। राष्ट्र चाहिँ गणतन्त्र भइसकेको छ, यो गणतन्त्रै हुने हो। राजालाई दङदङ्गी लागेको छ, राजनीतिक पार्टीहरूलाई एउटा मौका मिलेको छ, केही कुरा आन्दोलन गर्नको लागि मौका मिलेको छ। जवानहरू चाहिँ यो पहिलाको कुरा नबुझेर अहिलेको फ्रस्ट्रेसनबाट उनीहरू गएका छन्। वास्तवमा यो राजा आए पनि समस्याको समाधान हुनेवाला छैन। राजा त कहाँ छुमन्त्रकी बाचा गरेर सक्ने हो र? राजा त 240 वर्ष शासन गरेकै हुन् नि त देशमा। तर अहिले सबै यही नै राजा पनि दुईचोटि टेस्टेड भएका राजा होइनन् र।
अलरेडी टेस्टेड
त्यसले गर्दा अब यिनका छोरा हेऱ्यो भने त्यस्तै छन्, अब नाति आयो भने उनको राजनीतिक ब्याकग्राउन्डै छैन उनको चाहिँ होइन र।
कस्तो होला?
अब उनी चाहिँ अब सामाजिक काम गर्ने आमाको छोरा हुनु नि, अब आउने नयाँ बेबी किङ भन्दै थियो, अहिले त जवान किङ भइसके। उनीहरू पनि राजनीतिक उनै छैन नि, राजनीतिक चेतना नै छैन। यो सबै कुरा भएको यो जातिवादी सिस्टम हो। मलाई लाग्छ यो चाहिँ क्रिस्चियनहरू पनि पस्दै पस्दै छ होसियार, पास्टरको छोरा पास्टर हुने, डाइरेक्टरको छोरा डाइरेक्टर हुने, अब ब्याङ्कको म्यानेजर छोरा ब्याङ्कको म्यानेजर हुने, अन्त त्यस्तो हुँदै हुँदै गयो भने चाहिँ राजा हुने, त्यो चाहिँ जातिवादको कुरा हो।
राजाको छोरा र पछि राजा हुने, राजा सकेपछि
चाहिँ यो चाहिँ फेरि आउनु खोज्छ। इन्डियाको मेन इन्ट्रेस्ट चाहिँ मेरो विचारमा राजा हो जस्तो लाग्दैन, उनको इन्ट्रेस्ट चाहिँ हिन्दू धर्म जस्तो लाग्छ। किनभने इन्डियामा गर्न नसकेर कहीँ त गर्न पर्यो भनेर त्यो जस्तो लाग्छ मेरो विचार है, व्यक्तिगत विचार चाहिँ। राजा आए पनि उनीहरूलाई के आयो हर्षण विस्मात भने जस्तो खासै केही मतलबको कुरा चाहिँ होइन। किन इन्डियाले त यिनै नेतासँग नि खेलिरहेछ नि, त्यसले गर्दा इन्डियाले त खेल्ने नै हो। उसको त बडे भैया जहिले खेलेर दमनमा पार्ने उसको रणनीति नै हो नि।
स्वार्थ
त्यसले गर्दा जोसुकै होस् यो सरकारलाई असफल बनाउनु पनि उसैले गरिरहेछ त, एउटा नेतालाई असफल बनाउने, अर्कालाई राख्ने, अर्कालाई उचाल्ने, अर्कालाई राख्ने, त्यो खेल त उसले खेलिराखेकै छ।
नेपाललाई अगाडि बढ्न नदिने। तर तपाईँले यो राजतन्त्र पुनर्स्थापना हुँदैन, हुनुहुन्न, त्यो मरिसक्यो भनिरहँदाखेरि चाहिँ, तर जब पोखराबाट काठमाडौँ आउँदै थिए पूर्व राजा, उनको स्वागतको लागि त हजारौँको सङ्ख्यामा 10 देखि 20,000 भनिन्छ, त्यो एयरपोर्टको वरिपरि होइन शीतल निवाससम्म त उनलाई पुर्यायो त, त्यो त स्वागत गरियो नि त। त्यो मासलाई हेर्ने हो भने अहिलेका नेताहरूबाट आजाद भएका जनताहरूले ए अब चाहिँ राजा चाहिन्छ है, राजा चाहिने बेला अब भयो, अब सडकमा आए हेरेर देखाइदियो भनेर प्रमाणित गर्यो। यो चाहिँ एउटा प्रमाण हो अब राजा आउने र जनताले, किन संविधान त देश के अरे जनता चाहिँ सार्वभौम छ नि यो देशमा, संविधान त जनताले चाह्यो भने त ल्याउन सक्छन् नि त। तपाईँले भन्दै हुनुहुन्छ असम्भव छ भन्ने जस्तो भन्नुभयो, तर त्यो मासलाई हेर्ने आधार मान्ने हो भने त
होइन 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 अब यो 1 लाख हाम्रो नेपालको जनसङ्ख्या चाहिँ 3 करोड हो क्या सर। 3 करोडमा 1 लाख आयो भने कति पर्सेन्ट हो? 0.3% होइन। अरू चाहिँ 99 पोइन्ट कति पर्सेन्ट त बाहिरै छैनन् र, हामी जस्तो बाहिरै छौँ नि। यो कसैले हुलदङ्गा देखायो, मास देखायो भन्दैमा हुन त नेपाल चाहिँ हुलदङ्गाकै देश हो। एउटाले टायर बाल्यो भने कसैले सोध्दैन किन बालिस भनेर। अब त्यहाँ चाहिँ कोही राजा आउँछन् भनेर हेर्न गए, कोही के गर्छन् भनेर हेर्न गए, जात्रा हेरे जस्तो हो नि त। नेपालमा जात्रा भनेपछि मान्छे आउँछन्। मैले पहिला पहिला जात्रा हेर्न जान्थेँ कि, तर मैले जात्रा हेर्न गएको त जात्रा हेर्न गएको म होइन रहेछ, मलाई पो हेर्न आएर रहेछन् अरू मान्छे चाहिँ। ऊ पनि जात्रै, म पनि जात्रै। कोही चाहिँ राजालाई हेर्न आउने, कोही चाहिँ राजालाई हेर्ने मान्छेलाई हेर्न आउने, कोही चाहिँ के हुन्छ भनेर हेर्न आउने, त्यस्तो प्रकारको हो नि।
अहिले सडक र सदनमा जुन खालको राजा फर्किनुपर्छ भनेर एक थरी समुदाय गणतन्त्रवादीहरू त्यत्तिकै बलिया छन्, त्यत्तिकै त्यो बहुमत छ उनीहरूको सदनमा पनि होइन। त त्यो सँगसँगै अल्पसङ्ख्यक अहिले केही नेताहरू, केही पार्टीहरू, राजावादी दलहरूले सडक र सदन ततै राखेका छन्, राजा फर्काउनै पर्छ, फर्किन्छन् भनिराखेका छन् नि त। तपाईँको विश्लेषणमा के देख्नु भएको छ, राजा फर्किन्छन् या फर्किँदैनन्?
हाम्रो राजनीतिक नेताहरूले पश्चाताप गर्नुपर्छ। यिनको बोली फुस्किया छ क्या बेला बेला चाहिँ। काङ्ग्रेसको एमालेका नेताहरूको बोली फुस्किया छ। फुस्कियाको र अहिले जनताले समायो हुन् क्या। यिनीहरूले पटक पटक भनेका छन् नि, राजै बेस हुन्थ्यो कि, संवैधानिक हुन्थ्यो कि, हिन्दू धर्म फर्काएर ल्याए राम्रो हुन्थ्यो कि, आदि आदि कुराहरू उनीहरूले गरेका छन् नि। फुस्केको छ क्या। नेपाली काङ्ग्रेसको उसमै फुस्क्यो, यो एमालेका मान्छेहरू बोल्न थालेका छन्। आफू कुरा फुस्काउने, फुस्काएको कुरा जनताले च्यापे, हेरौँ न तिमीले गरेको कुरा के भनेर। त्यसले गर्दा यी राजनीतिक दलहरू, गणतन्त्रवादी दलहरू चाहिँ अब एक ठाउँमा आयो भने यो चाहिँ अब 20 लाख होला, 20,000 होला, 30,000 होला, तर जनता ओर्लियो भने त करोडौँ ओर्लिन्छन्, करोडौँ ओर्लिन्छन्। किनभने त्यो दिन आयो, अब फेरि अब राजा आयो भने पनि अब यी जो चाहिँ अहिले कराइरहेछन् यो त खुसी होलान्, नकरा मान्छे त फेरि उफ्रन्छन् नि। हामी त प्रतिद्वन्द्वी गर्न सिप त्यस्तो मान्छेहरू हो कि जवानहरू चाहिँ। राजा आउने भोलिपल्टदेखि आन्दोलन सुरु हुन्छ, फेरि सुरु हुन्छ, किन कोही त बस्दैन नि, गणतन्त्र चाहियो भनिहाल्छन् नि।
फेरि गणतन्त्र लोकतन्त्र चाहियो भनेर
त्यो त जस्तालाई जस्तै हिँडाल्ने छ त
होइन। तपाईँको दृष्टिकोणमा, तपाईँको एनालाइसिसमा राजा आउने सम्भावना कतिको छ अहिलेको सबै कुराहरू हेर्दाखेरि?
होइन।
अघि हाम्रो कुबेरजीले भारतको एउटा उदाहरण दिनुभयो, भारतको स्वार्थ यो छ, यो मानेमा आउन सक्छ कि भारतको स्वार्थ यो हो भनेर भन्नुभएको थियो,
होइन, राजा आए पनि इन्डियाले फेरि कर्फ्यू लगाइदिन्छ। किन भन्नु थाहा छ तपाईँलाई? उसले त सबै असफल बनाउँछ नि, सबैलाई असफल बनाएर आफ्नो राज्य स्थापना गर्ने हो नि त, उसले खोसिरहेको छ।
लकडाउन गरिदिन्छ।
तर इन्डियाले त सम्भव भयो भने सिक्किम जस्तै नेपालमा बनाउनु खोजे होइन र, नदिएर पो त सबै कुरा बेचे पनि देशै त बेचेको छैन नि त यार। कमसेकम नेपाल त बाँचिरहेछ नि त, सिक्किम खाइदियो सबै, हामी त बाँचिरहेछौँ नि त। कमसेकम राजनीति नेता त्यसको लागि त धन्यवाद दिउँ, हाम्रो देश नेपाल छ, बाँचेको छ भनेर त हामी खुसी हुनुपर्ने होइन र। अहिले चाहिँ हामी सकिएको कुरा फुत्क्यो माछो ठुलो मात्रै भन्छौँ होइन, तर भएको माछो त छ नि त त्यहाँ।
कुबेरजी, तपाईँको कुरा सुनौँ। अहिले सडक र सदनमा जुन खालको चर्काचर्की भइराखेको छ, राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरहरू, र यही चैत्र 15 गते दुर्गा प्रसाई अभियन्ता जसले चाहिँ राजा फर्काउनुपर्छ भनेर अहिले होइन सुरुदेखि नै उनी केही वर्ष भयो बोलिराखेका छन्। त्यो सँगसँगै राप्रपा पनि, राप्रपा पुरै पार्टी नै लागिराखेको छ। अनि नवराज सुवेदीको जो पूर्व पञ्च थिए, राष्ट्रिय पञ्चायतका अध्यक्ष होइन पूर्व, उनको संयोजकत्वमा एउटा टोली, एउटा तेस्रो जनआन्दोलन गर्नुपर्छ भन्ने एउटा कमिटी पनि फर्मेसन भयो। त्यसमा फेरि अहिले केही दिन अगाडि राजेन्द्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा संयोजकत्वमा अर्को एउटा सङ्घर्ष समिति अथवा आन्दोलन गर्ने, राजा फर्काउनुपर्छ भन्ने खालको त्यो खालको कमिटी फर्मेसन भइसकेको छ। यो सबै हेर्दाखेरि तपाईँको विश्लेषण के छ? राजा फर्किन्छन्, फर्काउनुपर्छ, जनताले के चाहन्छन्
अब यो विषयमा मलाई के लाग्छ भनेदेखि राजा आउन चाहेका छन् निश्चय पनि, हैन। अनि पहिलेभन्दा अहिले बढी आशावादी पनि छन् राजा। र यसो माहौल हेर्दाखेरि, देशैभरको माहौल हेर्दाखेरि चाहिँ म आउने रहेछु कि क्या हो। र डाक्टर जगमान गुरुङ जस्ता मान्छेहरूले पनि अब मलाई चाहिँ पुरै समर्थन गरेर आए र ज्योतिषशास्त्रले पनि सबै कुरा बताइरहेछ र म आउने रहेछु भनेर हौसिएको छन्, होइन। त्यसमा पनि अब चाहिँ भारतको एउटा सपोर्ट त छँदैछ। त्यसमा चाहिँ अस्ति योगी आदित्यनाथले जुन प्रकारको कोचिङ गरे त्यो कोचिङबाट उनी उत्साहित भएका छन्, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म अब चाहिँ गद्दी सम्हाल्छु, म चाहिँ फेरि चाहिँ नारायण हिटी फर्कन्छु भन्ने उनको एउटा चाहिँ बढी एउटा महत्त्वाकाङ्क्षी एउटा चाहिँ देखिन्छ। तर त्यति सजिलो छैन, विषय जटिल छ। जुन प्रकारको अहिले माहौल तपाईँ देख्नुहुन्छ बजारमा नि, त्योभन्दा दशौँ गुणा चाहिँ ठुलो माहौल तपाईँ अब देख्दै हुनुहुन्छ।
है?
आउँदो चैत 15 गते नेकपा माओवादी केन्द्र लगायत तपाईँको अरू अन्य तपाईँको एकीकृत समाजवादी लगायत अरू कम्युनिस्ट घटीको
समाजवादी जनमोर्चा, माफ गर्नु होला, समाजवादी मोर्चा,
अरू कम्युनिस्ट घटकहरूको एउटा चाहिँ तपाईँको चाहिँ समाजवादी जुन मोर्चा छ त्यसले अब चैत 15 गते काठमाडौँमा र्याली गर्दैछ।
उता फेरि दुर्गा प्रसाईको अर्को त्यो दिन जनप्रदर्शन छ
त्यसले गर्दाखेरि चाहिँ अब त्यति बेला हेर्नुपर्ने हुन्छ, हेर्नुहोस्, त्यति बेला हेर्नुपर्ने हुन्छ कि राजा जो चाहिँ तपाईँको चाहिँ फागुन 25 गते पोखराबाट आउँदै गर्दाखेरि एयरपोर्टमा जुन प्रकारको भिड थियो र लगायत अरू विभिन्न ठाउँमा जुन प्रकारको भिड थियो, त्यो भिडको अनुपातमा त्यति भिड पनि पुगेन भनेदेखि चाहिँ त राजा आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो भिडभन्दा दोब्बर चाहिँ भिड त्यहाँ चाहिँ देखा पऱ्यो भनेदेखि चाहिँ राजा आउँदैन। तथापि त्यहाँ तपाईँको चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेस त रिजर्भ छँदैछ, जोसँग तपाईँको चाहिँ 3 करोड नेपालीको 3 करोड जनताको तपाईँको चाहिँ बहुसङ्ख्यक जनता चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेमा त रिजर्भ छँदैछ त्यहाँ।
एमालेमा छ।
एकछिन तपाईँले त अलग गर्नुहोस्। तर जुन यो तपाईँको समाजवादी मोर्चाले जुन यो अब चाहिँ पर्सि एउटा विरोध प्रदर्शन गर्दैछ, होइन, त्यो शक्ति प्रदर्शन गर्दैछ, त्यो शक्ति प्रदर्शनमा तपाईँले राजाको भन्दा कम भयो भनेदेखि चाहिँ त एकछिन ए हेरौँ है त कसो हुन्छ भनेर तपाईँ भन्नु सक्नुहुन्छ, होइन।
त्यसो भए पनि राजाको पनि मनोबल बढ्ने भयो, ए होइन रहेछ भन्ने भयो।
त्यति पनि पुगेन भनेदेखि चाहिँ त्यो भन्नु होला। तर त्योभन्दा बढी भयो भनेदेखि ए नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यहाँ सडकमा आउनै परेन भनेर तपाईँले त्यसले गर्दाखेरि चाहिँ राजा आउने सम्भावना त छँदै छैन, तर उनले जुन प्रकारको एउटा छलाङ मार्दैछ त्यो चाहिँ छलाङ चाहिँ निश्चित रूपमा पहिलेको भन्दा अलिक बढी छ। किनभनेदेखि दुर्गा प्रसाईले जुन प्रकारको माहौल खडा गर्दैछ है, र त्यसपछि अरू तपाईँको चाहिँ राप्रपाको अरू केही तपाईँको चाहिँ अरू पनि छन् घटकहरू, उनीहरूले जुन प्रकारको चाहिँ माहौल खडा गर्दैछ त्यसले अलिकति चामिङ चाहिँ बढाएकै छ होइन, चामिङ चाहिँ बढाएको छ। तर त्यसो हुँदा हुँदै पनि तपाईँले भन्नुभयो नवराज सुवेदीको संयोजकतामा एउटा चाहिँ तपाईँको चाहिँ
तेस्रो जनआन्दोलन
राजतन्त्र फर्काउनको लागि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलनको लागि एउटा चाहिँ कार्य समिति बनाए, विरोध प्रदर्शन गर्नको, विरोध गर्नको लागि एउटा चाहिँ कमिटी फर्मेसन गरे।
फर्काउने कार्य समिति, एउटा समिति कमिटी फर्मेसन गर्यो,
त्यो कमिटी फर्मेसन गरेको लगत्तै तपाईँको एक मिनट नबित्दै तपाईँको चाहिँ त्यहाँ दुई तिनजना तिन चारजना तपाईँ विरोध गरे।
विरोध भयो फेरि
जस्तो तपाईँको चाहिँ त्यहाँ विरोध गर्नेहरूमा तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन हुनुभयो, त्यसपछि
राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट,
केशरबहादुर विष्ट, त्यसपछि अब हाम्रो
अनि एकजना मधेसको पनि हुनुहुन्छ पूर्व के अरे प्रदेश प्रमुख।
लगायत दुई तिनजना होइन। किनभनेदेखि राप्रपा पनि तपाईँ एक हुन सकेको छैन क्या, त्यहाँ पनि भिन्न मत र विचारहरू छ कि। राप्रपाभित्र पनि तपाईँ के छ भनेदेखि राजालाई देखाएर हामी राज्य सञ्चालन गरौँ भन्ने छ भनेदेखि अरू कतिपय मान्छे चाहिँ कतिवटा यस्तो समूह छ होइन, राजालाई नै सबै कुरो मानेर अब त्यसपछि राजाको छत्रछायामा हामी बस्नुपर्छ भन्ने छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ राजावादीहरू पनि तपाईँको चाहिँ 4 5 6 7वटै छ, टुक्रा टुक्रा भएको छ नि त, गुट उपगुट छ होइन, विचारहरू मिलिरहेको छैन।
गुट उपगुट छ त्यहाँभित्र पनि होइन।
र अर्को कुरा चाहिँ के छ भनेदेखि पछिल्लो समयमा राजेन्द्र लिङ्गदेनले राप्रपालाई लिड गरेर आएको छ होइन, उनी आफै चाहिँ राप्रपाको अध्यक्ष भए होइन, र उनले जुन प्रकारको सोच राखेर काम गरे त्यसमा अरू चाहिँ नेताहरूको फेरि त्यसमा सहमति छैन। नहुँदाखेरि त्यहाँमा तपाईँको ठुलो त्यो एउटा आन्तरिक द्वन्द्व छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले नै त्यो सम्भावना म देख्दिनँ। अर्को कुरा के छ भनेदेखि यो अभियानलाई राजतन्त्र फर्काउने जुन अभियान छ यसको अभियानको लिड गर्नको लागि चाहिँ नवराज सुवेदीलाई जिम्मा दिए। जति बेला उनी चाहिँ तपाईँको चाहिँ पञ्चायत सकेको भोलिपल्ट भनेको 18 सालमा उनी मन्त्री भएका छन् होइन। अनि अहिले करिब चाहिँ 86 वर्षको एकदमै वृद्ध हुनुहुन्छ उहाँ होइन।
86 वर्ष
उहाँलाई त्यो खालको जिम्मा दिएको छ होइन।
राजनीतिबाट निष्क्रिय भएका मान्छे, के अरे उनी बेल्जियममा बस्दै आएका थिए।
बस्दा बस्दा आएका थिए। उनलाई तपाईँको यो नेतृत्व, यो कमान्डिङ चाहिँ उसलाई दिँदैछ भनेदेखि, उनलाई कमान्डर बनाउँदैछ भनेदेखि चाहिँ अब यहाँ एउटा प्रश्न आउँछ के नवराज यदि भोलि राजतन्त्र फर्केको अवस्थामा के नवराज सुवेदीले चाहिँ गणेशमान जस्तो बलिदानी गर्न सक्छ त, त्याग गर्न सक्छ त? जति बेला 46 सालको आन्दोलनमा चाहिँ गणेशमान सिंहले नेतृत्व गर्दै गर्दाखेरि जब कि तपाईँको चाहिँ नेपाली कङ्ग्रेस त्यसपछि अन्य कम्युनिस्ट घटकहरू मिलेर जुन प्रकारको चाहिँ आन्दोलन गरिएको थियो होइन, त्यो जनआन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता चाहिँ कमान्डर चाहिँ तपाईँको चाहिँ गणेशमान सिंह थिए।
गणेश मान सिंह थिए।
पछिबाट उनको भागमा आयो प्रधानमन्त्री चाहिँ चलाउनुको लागि होइन। त उनले के भन्यो भनेदेखि अहिले म चलाउँदिनँ होइन, ल किसुनजीलाई भनेर उनको चाहिँ अर्को चाहिँ सेकेन्ड म्यानलाई उनले जिम्मा दिए प्रधानमन्त्री किसुनजीलाई चाहिँ भनेर चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ तपाईँको चाहिँ 48 सालमा प्रधानमन्त्री भयो अन्तरिम सरकारमा होइन।
किसुनजीलाई कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री दिए, अगाडि सारे।
त्यसले गर्दाखेरि चाहिँ के त्यस्तो त्याग चाहिँ नवराज सुवेदीमा होला त? अनि अर्को कुरा चाहिँ के हो त भनेदेखि चाहिँ अब फेरि दुर्गा प्रसाई आएका छन् होइन। दुर्गा प्रसाई तपाईँको विगत मान्यले कसरी मान्छ तपाईँको चाहिँ नि, ऊ त उनको पनि त त्यो तपाईँको त्यो महत्त्वाकांक्षा छ नि त कि मै हुन्छ प्रधानमन्त्री भन्ने छ नि त।
उनी पनि त्यसै मान्नेवाला छैनन्। राजतन्त्र फर्काउने त मेरो एजेन्डा भनिराखेको छ नि उनले त।
राजेन्द्र लिङ्गदेनले मै हुनुपर्ने भन्ला नि त है।
त्यही भएर उनले अर्को सङ्घर्ष समिति स्थापना गरे, फर्मेसन गरे।
त्यसले गर्दा त्यहाँ तपाईँको चाहिँ गुट उपगुट तपाईँले भन्नुभएको जस्तो धेरै छन् र धेरै तपाईँको चाहिँ भोलि गएर चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने यस्तो अवस्थामा चाहिँ, यस्तो राजतन्त्र फर्किएको अवस्थामा चाहिँ म लिड गर्छु भन्ने यस्ता धेरै अहिले नै हामीले देखिसकेका छौँ। त्यसले गर्दा यो लगभग लगभग सम्भव हुँदैन, सम्भव देखिँदैन। तर त्यति हुँदाहुँदै पनि केही छलाङ चाहिँ मारेको कुरा चाहिँ छ। किन भन्दाखेरि चाहिँ यो गणतन्त्रमा नेताहरू वास्तवमा भनेदेखि उनीहरू अटेरी भएका हुन्, उनीहरू छाडा भएका हुन् होइन। अटेरी र छाडा भएको कारणले गर्दा चाहिँ कसैको डर न भर भन्छ नि, त्यसले गर्दा मन परी गरे के नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार होइन र अनियमितताको कुराहरू सबै गरे। र ती सबै कुरो गर्दाखेरि चाहिँ के त भन्दाखेरि हुन त अब नेतालाई मात्रै दोष दिनु हुँदैन, त्यहाँ कर्मचारी तन्त्र पनि बलियो छ हेर्नुहोस् है, झट्टै देखिँदैन तर कर्मचारी तन्त्र एकदमै त्यो बलियो छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुरा चाहिँ जबसम्म सुधार हुँदैन तबसम्म चाहिँ यो राजतन्त्र आउँछ कि भन्ने हाउगुजी चाहिँ एकदमै बलियो भएर सशक्त भएर आउने त्यो चाहिँ सम्भावना म देख्छु।
डिलरामज्यू, तपाईँ यो विषयमा के थप्न चाहनुहुन्छ?
अब राजा र क्यार्नी हो भन्ने चाहिँ हाम्रो भाषा हो क्या। अब जुन जोगी आयो नि कानै चिरेका
तर नेताहरूको पछिल्लो आक्रमणीयता हेर्दाखेरि त सडकमा त त्यत्तिकै के अरे फागुन 25 गते पूर्व राजाको स्वागतार्थको लागि त्यत्तिकै सडकमा त गएको छैन नि नेपाली जनताहरू।
होइन, जनता
नि यिनै नेताहरूबाट गणतन्त्रवादी नेताहरूबाट आहत भएर निराश भएर सडकमा गएका हुन् नि त।
हो नि,
यो देशलाई त एउटा शासक चाहिएको नि त, राजा होइन नि त। एउटा गुड पोलिटिकल लिडरले जसले लिड गर्न सकोस् त्यो नेताको खोजीमा हो नि त जनताहरू, त्यही भएर त सडकमा गयो होइन
होइन। र अब यस्तो हुँदो रहेछ, तिनै जनता हुन् 46 सालमा उत्रिने। अब अहिले अर्को पुस्ता आयो नि त, यो पुस्ता उत्रिन्छन्। अब तिनै जनता हुन् तपाईँको राणा शासनको विरुद्धमा नेपाली जनता नै उत्रिया हुन् नि त, होइन? नेपाली जनतै उत्रिया हुन्। अब यो 2046 सालमा पनि नेपाली जनतै उत्रेका हुन्, 62मा पनि नेपाली जनतै उर्लेका हुन्, होइन?
62 63मा। अहिले पनि नेपाली जनता सडकमा छन्।
अब हामी चाहिँ यो मान्छेको जाति चाहिँ सन्तुष्टि नहुने जाति हो क्या यो। केहीमा पनि सन्तुष्टि नहुने, अझै धेरै अझै धेरै अझै धेरै चाहियो भन्ने खाले जाति मान्छे हो। त्यसले गर्दा अहिलेको अवस्था चाहिँ यो राजनीतिक दलहरूले राम्रो काम गर्न सकेनन्, अब नराम्रो भन्दा पनि चाहे जति गर्न सकेनन्। अब राजनीतिक सत्ताको मात्रै खेल भयो देश विकास भन्दा भन्ने प्रकारको कुरा चाहिँ अब यो छर्लङ्गै छ। अब यही सत्ताले सबै कुरा राम्रो गर्यो भन्ने कुरो होइन, तर हामी चाहिँ अलि अगाडि बढ्नुपर्ने हो क्या। जनताले 83को चुनावमा जनता यसरी नै तात्यो भने त जे पनि हुँदैन र त्यो बहुमत ल्याउन सक्दैन नि त। हेर्नु न, स्वतन्त्रले तिनजनाले जिते भनेर हामीले हल्ला गरेका छौँ क्या। 7000ले अन्तै जितिसकेका छन्, यहाँ तिनजनाले जिते भनेर गफ गरेर बसेर हुन्छ। जनता चाहिँ त्यस्तै हो, चुनावको बेलामा जनता त्यतै जान्छ
जनताले आखिरी चुनाव तक त्यही देखाउँछ आफ्नो स्वमत।
हो। अहिले यदि ल सुन्नु न, यिनै नेताहरू उठुन् न, ल उठेर को कोले जित्ने रहेछन् हेरौँ न। त्यो 1 लाख मतले तपाईँको त्यत्रो करोडौँ जनताको मन जित्न सक्ने हो र? यी लाखैजना एकातिर लायो भने त हुनेवाला केही छैन नि। त्यसले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ यो जुन प्रकारको हुलदङ्गाको राजनीति हो कि यो चाहिँ मैले अघि नै भनिसकेँ, कोही मान्छे जात्रा हेर्न गएका हुन् त्यहाँ, कोही मान्छे यसो गरिहालौँ न भन्ने होला, कोही मान्छे उक्साएका मान्छे पनि छन् त्यहाँ, विभिन्न इन्ट्रेस्ट छन्। कतिजना राजसत्ता आयो भने मेरो लोन माफी होला भन्ने पनि त्यहीँ देखाएको छु मैले, भारतका मान्छे पनि त्यहीँ देखाएको छु। अब राजाको नाम नलिई राजनीति गर्न नसक्ने पनि त्यहीँ छन्, राजा जस्तो फेरि ल्याएर के गर्ने यिनको नैतिकता छैन भनेर बस दिने मान्छे पनि त्यहीँ छन्। विभिन्न इन्ट्रेस्टका मान्छेहरू,
आफ्नो आफ्नो दाइलाई परिवारलाई बचाउन नसक्ने मान्छे देशलाई के निकास देला र भन्ने मान्छेहरू पनि त्यहीँ छन्।
इन्ट्रेस्ट विभिन्न इन्ट्रेस्टका मान्छे त्यहाँ गएका छन्। अघि नै भने जस्तै कोही प्रधानमन्त्री हुन पाउँछ कि भनेर गएका छन्। अब किनभने यो सत्तामा त तिनको त केही छैन नि, कतैबाट नि आउनु सक्दैनन् तिनी, अर्को सत्ता परिवर्तन भएन भने। नवराज सुवेदी त 2046 सालमा पनि जब जो आन्दोलन भइराखेको बेलामा राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए त त्यतिखेर, अनि तिनले पोखरामा भनेका होइनन् कि पोखराको कन्दनी डाँडामा राँको बालेर देशमा प्रजातन्त्र आउँछ भन्ने तिनी होइनन् र आयो के अरे। अब तिनलाई नै दङदङ्गी लागेछ, ती त अब समथिङ मेन एउटा लेभलमा 4-5 स्ट्यान्डर्डमै थिए नि त, अनि तिनलाई पनि दङदङ्गी लाग्यो, किनभने पुरानो कुरा त याद छ नि त, देशमा शासन गरेको कुरा याद छ। त्यसले गर्दाखेरि पुरानो शासन गर्नेहरू, पुरानो शासनमा पचाएकाहरू र केही हुन्छ कि भन्ने आशा गर्नेहरूको हो। मलाई चाहिँ लाग्दैन अहिले नै राजतन्त्र फर्कन्छ। फर्कनु पर्ने म क्रिस्चियन भएर मात्रै होइन, देशको नागरिक भएर पनि, नागरिक भएर नै हुन्छ के भन्ने कुरा हो कि यो चाहिँ। अब क्रिस्चियनहरूको लागि त खासै मतलब छैन, राजा आए पनि त्यही हो, काजी आए पनि त्यही हो, हामी त त्यही नै हो होइन। न हाम्रो बालामा पृथ्वीनारायण शाह थिए, न राणा शासन थिए, न पञ्चहरू थिए, न बहुदलको बेलामा थियो।
तर होइन, त्यति भन्दैमा कहाँ पुग्छ र? यदि राजतन्त्र र गणतन्त्रमा गणतन्त्र आयो भने गणतन्त्रमा जुन खालको सेवा सुविधा, जुन खालको अधिकार, जुन खालको धार्मिक स्वतन्त्रता छ त्यो गणतन्त्रमा नहुन पनि, के अरे राजतन्त्रमा नहुन पनि सक्छ नि त होइन?
अनि गणतन्त्रमा के छ यार, के देख्नु भएको छ र? के छ गणतन्त्रमा हामीलाई चाहिनुपर्ने कुरा? त्यो प्याक प्याक बोलेर मात्रै हुन्छ।
राजतन्त्रमा
हेर्नुहोस्, अहिले हामीले भन्दा नि यसको प्रयोग त मान्छेले खत्तम प्रकारले प्रयोग गरेका मान्छेहरू पनि छन् नि। तपाईँले अहिले सबै विकृति कति छ हेर्नुहोस् त। भनेपछि यो अब के अरे मैले यहाँ भन्दै गरेको कुरा चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ डजन्ट म्याटर,
राजतन्त्र भए पनि लोकतन्त्र गणतन्त्र भए पनि म्याटर नै छैन।
जो आए पनि म्याटर छैन, मेरो विचार है, म्याटर छैन। हाम्रो काम, हामी त स्वर्गीय नागरिक हो, स्वर्गको काम गर्न यहाँ बसेका छौँ, जो आए पनि म्याटर छैन। तर नेपाली जनता भएर सोच्नु पर्यो नि। अहिले त हामी धार्मिक व्यक्तिहरू सोच्नु होइन, नेपाली जनता भएर सोच्नुपर्ने। म नेपाली पनि त हो नि त, मलाई त नेपालको त्यत्तिकै माया छ नि। अब हामी त त्यो 90 सालतिर फेसिलिटी पाएका मान्छे हौँ नि विदेशमा, हामी त सबै कुरा छोडेर आएका हौँ नि त, नेपाल भनेर आएका हौँ नि त, हामी त नेपाल बाँच्नुपर्छ भनेर आएका हौँ नि त। नेपाली भनेर सोच्दाखेरि चाहिँ नेपालको पहिचान र नेपालको भविष्य चाहिँ यो गणतन्त्र, सुधारात्मक गणतन्त्रमा नै हुन्छ। किनभने चुनाव त आउँछ नि, हामी कहिलेसम्म हामीहरू चाहिँ दलको पछि नलागौँला, हामी पनि मान्छे हेरौँला नि अब। किनभने अब त बाहिरतिर त मान्छे हेऱ्यो नि होइन र, फलानु आयो हार्ने, फलानु आयो जित्ने भइरहेछ त, कोरियामा त्यस्तै छ त, को राष्ट्रपति आउँदैछ भनेर हार्ने र जित्ने भए होइन र। अब त मान्छेले जाति, अब मान्छेले त मान्छे हेर्ने समय आइसक्यो कि अब त पार्टी मात्रै हेर्दैन नि, पार्टीले पनि त्यो कुरा सोध्छ होला नि त कुनै बेलामा, ठिक मान्छे निकाल्नुपर्छ, ठिक मान्छे उठाउनुपर्छ भनेर। अहिले रास्वपाले राम्रो काम के गर्यो भने उसले गरे हो नि त, डक्टरहरू, के अरे विकासमा लागेका मान्छेहरू, राजनीतिक मान्छे चुने होइन नि त उसले, युवाहरूलाई उसले
युवाहरूलाई।
युवाहरू, केही विज्ञ व्यक्तिहरू, विशेषज्ञता
चुन्यो, एक छड्को मार्यो। अब त उनीहरू पनि सकिए, यति हो होइन, एक छड्को त माऱ्यो नि। राप्रपाले पनि के गरेर जनमत पायो भने ओहो राजा यार यो गणतन्त्रले गरेन भनेर राजाको नाम लिएर आएका हुन् नि। रियली राजै
अथवा हिन्दू धर्म, हिन्दू अधिराज्य हुनुपर्छ भनेर।
आएर शासन गर्छ, पहिलेकै जस्तै डिक्टेटर शासन गर्छ भनेर भन्यो भने त मलाई लाग्छ लिङ्गदेल पनि पछि हट्छ, किन उसलाई पनि त्यो स्वाद आइसकेको छ नि त। किनभने अहिले त धेरै व्यक्तिहरूलाई सेवा गर्ने मौका मिलिरहेछ नि, अब त्यो लिङ्गदेल पनि पछि हट्ने सम्भावना छ, किनभने उसलाई राजै चाहिएको त होइन नि त, राजा त उसको लागि एउटा चुनावी बहाना होइन र। अब उहाँकै के प्रवक्ता हुनुहुन्छ कि के हुनुहुन्छ म उहाँको जान्दिनँ, उहाँले भन्नुभयो अहिलेको राजा ज्ञानेन्द्र त राजा हुनै हुँदैन भनेर उहाँले वक्तव्य दिएको त छ्याछ्याती आइरहेछ नि, 1 2 3 4 5 कारण। अनि उहाँ चाहिँ राजनीतिक पार्टीको लङ्गौटिया हो अहिले चाहिँ। म त्यसो भन्नु मिल्छ मिल्दैन?
बोलीमा कुनै भर छैन होइन, कहिले अब अवसरवादीहरू
होइन, उहाँ अब अवसरवादी हो थाहा छैन, अब उहाँले मौका पाइरहेको छैन, बोल्ने मात्रै मौका हो, खान केही मिले होइन, अहिले मन्त्री सन्त्री केही भए होइन, बोल्न पाइरहेछ। साँच्चै नै त्यो पोजिसन र स्थानमा पुगेपछि उसको अवस्था के हुन्छ भने हेर्न बाँकी नै छैन।
त्यही पहिला अरू नेताहरू जस्तै हुन्छ त्यसो भए।
हामीले हेरेकै छैनौँ नि उहाँलाई त, त्यो जाँचेकै छैनौँ नि। त्यसले गर्दाखेरि चाहिँ मेरो विचार के छ भने अहिले हामी जतिसुकै कुरा गरे पनि मान्छेहरूले आफ्नो कुरा बोलेका छैनन् क्या, अरूको कुरा बोल्दै हिँडेका छन्। राजनीतिक नेताहरूले पनि अरूको कुरा बोलिराखेका हुन्। मलाई लाग्छ यदि रियल्ली मनमा विचार गरेर हामी चाहिँ अब अझै सुधारिएको गणतन्त्रतिर जानुपर्ने हो, अझै स्ट्रक्चर बनाउँदै जानुपर्ने हो, अझै स्थानीय लेभलमा हामीले बलियो बनाउनु पर्ने हो, अझै नेपालको एउटा सिस्टम हामीले बनाउनु पर्ने हो। त्यो सिस्टमबाट हामी जानुपर्नेमा फेरि अहिले नै फेरि यो भएन भने यता पल्टाउने, हामी त फेरि अर्को 10-15 वर्ष त यस्तै हुने होइन र। राजासँग क्लियर पिक्चरमा त केही देखाएको छैन। मलाई सहायता गर्नु छ अरे, के सहायता गर्ने राजालाई? हामी गरिरहेछौँ त, नेपाली जनताले त साथ दिइरहेछन् नि त, लौरो लाएर खेद्न नि सक्थ्यो नि होइन र।
मलाई साथ दिनुहोस्,
यसरी हेर्दाखेरि बस्न दिएछन्, सुविधा दिएका छन्, फेसिलिटी दिएका छन्, राजा भनेका छन्, पूर्व राजा भने होइन र।
देशमै बस्न दियो नि त त्यत्रो होइन।
जनताले त केही गरे छैन नि राजालाई।
एउटा कम्पेरिटिभली मूल्याङ्कन गरौँ न के अरे कुबेरज्यू, दुवैजनालाई यो प्रश्न। 7 सालदेखि 46 सालसम्म जुन पञ्चायत व्यवस्था थियो नि त्यतिखेर हामीले, मैले त्यतिखेर त प्रत्यक्ष त देख्न पाइनँ भनौँ न, त 46 साल पछाडि मात्र अलिअलि स्कुलकै अवस्थामा थियो भनौँ न, यसो सानै स्कुलमै पढ्दै थिएँ। अनि त्यतिखेर नेपालमा क्रिस्चियनहरूमाथि निकै धरपकड भयो होइन। बाटोमा कुनै सार्वजनिक स्थलमा म क्रिस्चियन हुँ भनेर भन्न सक्ने अवस्था थिएन पञ्चायतकालमा। बाइबल बोक्न पाइँदैन थियो। राति राति खोला जङ्गलमा गएर ब्याप्टिजम लिनुहुन्थ्यो उहाँहरूले। पुरा पहिलो पुस्ताका पास्टरहरूले सँग मैले संवाद गर्दाखेरि उहाँहरू त्यही भन्नुहुन्छ, तपाईँहरूले पनि त्यो देख्नुभयो, बोक्नुभयो, सुन्नुभयो। र पछि 47 सालमा संविधान आइसके पछाडि प्रजातन्त्र आयो। त्यस पछाडिको प्र्याक्टिस र 2062-63सम्म जुन राजतन्त्र मोनार्की रह्यो होइन, त्योभन्दा पहिला पनि त्यो 240 वर्षभन्दा लामो समयसम्म राजतन्त्र रह्यो नेपाल देशमा। पछि राजा वीरेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्म आइपुग्दासम्म 62-63को जुन आन्दोलन पछाडि संविधान सभा आयो, पहिलो संविधान सभाले संविधानभन्दा बाहिर राखिदियो राजालाई र राजालाई नागरिक सरह मान्यता दियो, अधिकार दियो। त्यस पछाडि उनलाई अहिले त्यही अडबडी भए हो। त्यतिखेरको यो तिनवटा व्यवस्थामा क्रिस्चियनहरूलाई कुन व्यवस्था सजिलो थियो धार्मिक स्वतन्त्रताको हिसाबले? कुबेरजी?
वास्तवमा भन्नुपर्दाखेरि यो तिनवटै व्यवस्था क्रिस्चियनको हितमा थिएन र आउने त्यस्तो अर्को व्यवस्था आउँछ भने पनि त्यो पनि चाहिँ क्रिस्चियनको अनुकूलतामा हुँदैन।
थिएन
मैले सायद योभन्दा अगाडि पनि तपाईँसँग एउटा तर्क गरेको जस्तो लाग्छ कि नेपालमा त्यस्तो कुन चाहिँ राजनीतिक दल होला जसले क्रिस्चियनको पक्षमा बोलोस्। त्यति हुँदा हुँदा पनि मैले त्यति बेला पनि के भनेको छु भनेदेखि कि हाम्रो पनि आशय त्यो होइन, कुनै पनि राजनीतिक दलले हाम्रो पक्षमा पृष्ठपोषण गरोस् भन्ने चाहिँ होइन। यति मात्रै हो, संविधान त कानुन त सही गरिदिनु, सही ढङ्गले काम गर्नु पर्यो, पारदर्शी ढङ्गले काम गर्नु पर्यो, सही न्याय दिनु पर्यो क्रिस्चियनहरू, नेपालको क्रिस्चियनहरूलाई भन्ने कुरा हो। यद्यपि त्यति हुँदा हुँदा पनि संविधानमा हामीलाई त्यहाँ केही विभेद गरेको अवस्था छ, कानुनमा विभेद गरेको अवस्था छ। त्यो सबै कसले ल्यायो त भन्दाखेरि त्यो त राजनीतिक दलले ल्यायो नि त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ न हिजो थियो न आज छ र न भोलि हुन्छ। यो त इतिहासले हामीलाई यो कुरो सिकाउँदै आएको छ। तर पनि कि जनताको नैसर्गिक अधिकार हो, मौलिक हक अधिकारको कुरा हो कि उसले चाहेको इच्छाएको धर्म, सिद्धान्त, आस्था र विचारलाई ससम्मान उसले ग्रहण गर्न सक्छ र यो कुरालाई उनले चाहिँ आफूले जे कुरा चाहिँ के भन्छ त, आफूले जुन कुरा चाहिँ मानिआएको छ त्यो कुरालाई उसले चाहिँ आफूले चाहेको ठाउँमा चाहेको समयमा उसले चाहिँ खुलस्त रूपमा बताउन पाउनुपर्छ। त्यो स्वतन्त्रता चाहिँ हुनुपर्छ। त्यो चाहिँ मौलिक हक अधिकारभित्रको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ भोलि राजा आएको अवस्थामा के यस्तो हुन्छ त? राजा आएको अवस्थामा के तपाईँको चाहिँ मौलिक हक अधिकारको ग्यारेन्टी हुन्छ त्यहाँ? मानव अधिकारको त्यहाँ ग्यारेन्टी हुन्छ? वाक स्वतन्त्रताको कुरा हुन्छ? किनभनेदेखि हुन्छ त।
अथवा धार्मिक स्वतन्त्रता ग्यारेन्टी हुन्छ
अर्को कुरा चाहिँ के भनेदेखि अहिलेको तपाईँको चाहिँ जुन गणतन्त्रको यो जुन बहुदलीय व्यवस्था र गणतन्त्र छ, यो दुइटै व्यवस्थाले के गरिदिएको छ त भन्दाखेरि चाहिँ नेपाली जनतालाई पुरै एजुकेट गरिदिएको छ कि व्यवस्था भनेको के हो र कसरी कुन व्यवस्थामा हामी रहन सक्छौँ, हामी कहाँ चाहिँ एडजस्ट हुन सक्छौँ भन्ने कुरा त अबको जनताले तपाईँको चाहिँ पुरा तपाईँको एजुकेट भइसक्यो नि। अब त तपाईँको पञ्चायतकालमा पो एजुकेट थिएन, जसो भने त्यसैमा कुदिहाल्थे, जय जय गाउँदै कुदिहाल्थे। अब त्यो अवस्था छैन कि, त्यो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी क्रिस्चियनहरूको लागि, इसाईहरूको लागि चाहिँ जुनसुकै व्यवस्था आए पनि हामी त जहिले पनि तयारी बस्ने हो कि राज्यको शासन व्यवस्था जस्तो हुन्छ त्यसलाई हामीले फेस गरेर जाने नै हो। यो चाहिँ हामी आम नेपाली इसाई समुदायले बुझ्नै पर्छ यो कुरा। तर त्यति हुँदाहुँदै पनि हामीले राजनीतिक दललाई भन्नुपर्ने कुरा चाहिँ यही हो कि क्रिस्चियनको पक्षमा न्याय गर, क्रिस्चियनको पक्षमा न्याय गर, क्रिस्चियनको पक्षमा न्याय गर भनेको अघि मैले भने पृष्ठपोषण होइन, फेरि पक्षपाती होइन, क्रिस्चियनको पक्ष लिएर कुरा गर्नु परेन, तर न्युट्रलमा कुरा गरौँ न त, होइन?
देश र जनताको हक हित र पक्षमा।
देश र जनताको एउटा नागरिकको हिसाबले होइन कि क्रिस्चियन पनि यो देशको नागरिक हुन् भन्ने हिसाबले सही चाहिँ न्याय गरियोस् न त। किन पक्षपात गरिन्छ सबै ठाउँमा?
तर लोकतन्त्र त्यसैको लागि आएको होइन भने लोकतन्त्रको सुन्दर पक्ष भनेको त बहुसङ्ख्यक होइन, बहुसङ्ख्यक छँदैछ, तर अल्पसङ्ख्यकका कुराहरू लोकतन्त्रमा के अरे एड्रेस हुनुपर्छ भन्ने होइन र? त्यही भनेर लोकतन्त्रलाई आएको होइन, त्यही भने होइन नेताहरूले 65-63मा आन्दोलन गर्दाखेरि
एउटा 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 गाई, एउटा दुनो गाई किन्दाखेरि र दुनो भैँसी किन्दाखेरि त्यसमा के के हुन्छ भन्ने कुरा त पहिला हेरेर त किनिन्छ नि, होइन त, ल्याइन्छ नि। त्यस्तै हो लोकतन्त्र पनि त्यस्तै हो कि एउटा दुनो गाई ल्याउँदै गर्दाखेरि त्यो गाईको पहिला रूप कस्तो छ, डाल कस्तो छ, डाल यो हुनुपर्छ, रूप यस्तो हुनुपर्छ, दुध यसरी आउनुपर्छ, त्यसपछि न दुनो गाई भयो, त्यो कुन जातको गाई हो, त्यसपछि न त्यो व्यक्तिले किन्ने हो होइन त। भैँसी पनि त्यस्तै, गाई पनि त्यस्तै हो। त्यस कारण जुन यो लोकतन्त्र छ, गणतन्त्र छ कि त्यसको मापदण्ड के हो, त्योभित्र के के हुन्छ, एबिसिडी के के हुन्छ, ती सबै कुराहरू भएर त ल्याएको हो। त्यसमा हामीले स्वीकार आएको हो कि लोकतन्त्रमा यो हुन्छ, गणतन्त्रमा यो हुन्छ, कि त्यहाँ वाक स्वतन्त्रताको कुराहरू हुन्छ, मौलिक हक अधिकारको कुरा हुन्छ, होइन? त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै पनि धर्म आस्था सिद्धान्तलाई व्यक्तिले सहजै स्वीकार गर्न सक्ने, होइन? र अनि धार्मिक स्वतन्त्रताको कुरा भएको कारणले गर्दा त तपाईँको चाहिँ यो बहुदलीय व्यवस्था, लोकतन्त्र र गणतन्त्रलाई हामीले स्वीकार आएको हो, होइन र?
पञ्चायत व्यवस्था, गणतन्त्र, लोकतन्त्र व्यवस्था अथवा राजतन्त्रकाल, प्रजातन्त्रकाल, यो कुनै व्यवस्था पनि क्रिस्चियनहरूको हक हित र पक्षमा थिएन, हुनेवाला छैन।
थिएन, छैन, किनभने त्यो चेत यो नेपालको नेताहरूमा छैन क्या, त्यो खालको चेत छैन।
भविष्यमा हुने पनि छैनन्, त्यही भन्न खोज्नु तपाईँले, होइन? त्यसो भए यहाँनिर अहिले सडकमा जति अहिले राप्रपा लगायत केही अभियन्ताहरू राजतन्त्र मोनार्की फर्काउने अभियानमा अगाडि हुनुहुन्छ, यदि त्यो समूहले जुन जसले अहिले सडकमा आन्दोलन गरिराखेका छ, तेस्रो जनआन्दोलनको घोषणा गरिराखेका छन्, जनप्रदर्शन गर्दैछन् यो चैत्र 15 गते, त्यो समूहले यदि ल नेपालका 20-25 लाख क्रिस्चियनहरू हामीलाई साथ दिनुहोस्, हामी तपाईँलाई धार्मिक स्वतन्त्रताको ग्यारेन्टी दिन्छौँ। तपाईँले जतिखेर राजाको जस्तो अहिले हेर्ने हो भने त गणतन्त्र कालमा पहिलाको जस्तो पब्लिक प्लेसमा गएर इन्डिभिजुअल आफूले चाहेको ठाउँमा गएर गाउँघरमा गएर सुसमाचार प्रचार गर्न सक्ने अवस्था छैन नि त। कसैले रिपोर्ट गर्ने बित्तिकै एरेस्ट हुने भइराखेका छन् अहिले। त्यसको उदाहरण त हाम्रो यहीँ घरमै होटलमै कार्यक्रम गर्दै हुनुहुन्थ्यो, इन्डोर कार्यक्रम त यो त कहीँ चाइनामा पनि रसियामा पनि गर्न पाउँछ, सिरिया लिबियामा पाकिस्तानमा पनि गर्न पाउँछ इन्डोर कार्यक्रम। आफ्नो धर्मको आस्थाको त घरभित्र त प्र्याक्टिस गर्न पाउँथ्यो नि त, त्यसबाट पनि उहाँलाई वञ्चित गराइए। उहाँ चाहिँ यहीँ हुनुहुन्छ, उहाँ त्यसको जिउँदो उदाहरण हुनुहुन्छ। यदि उनीहरूले यो आन्दोलन गर्ने अवस्था जसले राजतन्त्र चाहिन्छ भनेर भनिराखेका छन् उनीहरूले, यो समूहले नेपालमा भएका सम्पूर्ण क्रिस्चियनहरू आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई धार्मिक स्वतन्त्रताको ग्यारेन्टी दिन्छौँ। यद्यपि उनीहरूले हिन्दू अधिराज्यको परिकल्पना गरिराखेका छन्, माग गरिराखेका छन्, त्यसो भन्यो भने के नेपालमा भएका यी लाख क्रिस्चियनहरू यो त्यो पक्षलाई साथ दिन तयार हुन्छ?
त्यो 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 सम्भावना तपाईँ देख्नुहुन्छ र? किनभने तथानाम गाली गर्ने उनीहरू नै होइन र। क्रिस्चियनलाई तथानाम गाली गर्ने, दुनियाँभरको भयभरको आरोपहरू लगाउने, तथानाम गाली गर्ने उनीहरू नै होइनन् र, होइन? कतिसम्म गाली गर्छन्, होइन? कतिसम्म गाली गर्छन्। तपाईँ त्यो तपाईँको फेसबुकमा, तपाईँको चाहिँ सोसियल मिडियामा तपाईँले हेर्नुभयो भने र अरू अन्य ठाउँमा विभिन्न प्रकारको घटनाहरू, आक्रमणहरू भइरहेछ। अस्ति भर्खर मात्रै तपाईँ सप्तरीमा 3 महिना अगाडि तपाईँको चाहिँ त्यहाँ 20-22 जना हाम्रा क्रिस्चियनहरूलाई त्यहाँ कुटेका छन्, होइन? तपाईँको अस्ति भर्खर तपाईँ
चर्चमै आराधना गरेकै कारणले, अन्य केही पनि होइन, फेरि चर्चभित्रै सेवा गरेको कारण, आफ्नो आस्थाको अभ्यास गर्ने क्रममा
केही होइन, चर्चमा तपाईँको चाहिँ त्यहाँ चर्चमा तपाईँको आफ्नो ईश्वरको पूजा गर्न नपाउनु किन, कसरी? अर्को कुरा चाहिँ भर्खरै तपाईँको चाहिँ अहिले कति भने 3-4 दिन अगाडि मात्रै सप्तरीमा अर्को एउटा घटना घट्यो, दुईवटा घटना घट्यो सप्तरीमा एकै दिनमा। एउटा घटना के घट्यो भनेदेखि त्यहाँ हाम्रो केही मान्छे सोसियल काम गर्न गएका थिए, होइन? कसैले उजुरी गरिदिए, त्यसपछि तपाईँको चाहिँ हुल हुज्जत आएर चाहिँ तपाईँको चाहिँ आक्रमण गरे, अनि पछि एउटा पुलिसले तपाईँको चाहिँ सेक्युरिटी दिनुपर्ने, तपाईँको पुलिसले उल्टै गएर चाहिँ हप्की दप्की गरेर त्यो कुरो गरे, होइन? पछि तपाईँको चाहिँ भोलिपल्ट कोही मुस्किलले चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँ रिहा गर्ने काम भयो, होइन?
धर्म प्रचारको आरोप लाग्यो त्यहाँ पनि।
त्यहाँ धर्म प्रचार गरियो, धर्मान्तर गर्न खोजियो, गरियो भनेर यो के खालको, यो कस्तो खालको स्थिति यो, होइन? अब त्यही दिन तपाईँको चाहिँ के भनेदेखि अर्को एउटा चर्चको चाहिँ क्रिस्चियन चाहिँ एकजना चर्चको सदस्य चाहिँ त्यहाँ उनको मृत्यु हुन्छ। मृत्यु हुँदाखेरि उनलाई दाह संस्कार गर्न त्यहाँ दिएन। यो कस्तो खालको स्थिति हो? खाल्डो खनेको छ, त्यहाँ गाड्न दिएन। के भन्छ? तेरो चर्चमा लगेर गाड, यहाँ किन गाड्छस् भन्छ। उसको जग्गामा गाडेको पनि होइन, फेरि गाड्न खोजेको पनि होइन, होइन? अनि यो कस्तो खालको, होइन?
यो त ठुलो अन्याय र दमन भयो नि यो अल्पसङ्ख्यक धार्मिक समुदायमाथि
कस्तो खालको चाहिँ यो चाहिँ कस्तो खालको यो दमन हो, कस्तो खालको अत्याचार हो यो देशमा?
यो व्यवस्थामा।
क्रिस्चियनको विरुद्धमा किन यति साह्रो चाहिँ अत्याचार, किन यति साह्रो बायस छन् सम्पूर्ण तपाईँको चाहिँ राजनीतिक दल, यहाँको पुलिस प्रशासनदेखि लगायत सबै चाहिँ किन चाहिँ यसरी चाहिँ बायस छन् भन्ने हाम्रो प्रश्न हो कि। त्यसले गर्दाखेरि चाहिँ हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन भन्ने चाहिँ हामी यसमा चाहिँ हामी नेपाली इसाई समुदाय यसमा चाहिँ निश्चित हुन जरुरी छ।
दिलरामजी, तपाईँलाई यो प्रश्न, तपाईँ यसको साथसाथ आफै उदाहरण हुनुहुन्छ। मैले अघि पनि भने पाकिस्तान, लिबिया, सिरिया, पाकिस्तानमा के कुरा गर्ने हो भने बढी एउटा इस्लामिक धर्म डोमिनेट सोसाइटी हो, देश हो। नर्थ कोरियाकै कुरा गरौँ न, त्यहाँ पनि इन्डोर कार्यक्रम गर्न, चाइनामा पनि इन्डोर कार्यक्रम गर्न क्रिस्चियनहरूले पाउँछन् कि आफ्नो आस्थाको अभ्यास गर्न पाउँछन्। गणतन्त्र कालमा तपाईँ आफै पनि पक्राउ परेर तपाईँलाई 7-7 दिनसम्म प्रहरी हिरासतमा राख्यो, तपाईँलाई भेट्न पनि दिएन, मुस्किलले भेट्न पाइयो त्यहाँ। तपाईँ त्यसको जिउँदो उदाहरण हुनुहुन्छ नि। यो मानेमा तपाईँ फेरि गणतन्त्र चाहिन्छ भनेर भनिराख्नु भएको छ। राजतन्त्र कालमा त्यतिखेर त कमसेकम गाउँ गाउँमा र ठाउँ ठाउँमा गएर विभिन्न जिल्लामा गएर प्रचार गर्न त पाउँथ्यो नि त, मिसन काम गर्न पाउँथ्यो। तपाईँ आफै पनि के अरे युथ the मिसनको डिरेक्टर भएर लामो समय 2 दशक, करिब 3 दशक त यहाँले लिड गर्नुभयो यो संस्थालाई। त्यतिखेर त डिटिएस अन्तर्गत, ओएम अन्तर्गत नेपालभरि जिल्ला जिल्लामा अब के अरे मिसनको काम हुन्थ्यो, सुसमाचारको काम हुन्थ्यो। अहिले त राष्ट्र गणतन्त्र आइसकेपछि त्यो त रोकियो नि, गर्न पाइएन नि। तपाईँ फेरि भन्दै हुनुहुन्छ गणतन्त्र हामीलाई स्वीकार्य छ, राजतन्त्र हुँदैन हामीलाई भन्दै हुनुहुन्छ।
होइन, अब यो दोष लाउने काम त येशू क्रिस्टका पालादेखि भएको हो होइन। अब रोमी साम्राज्यले पनि अब सबै कुरा आफूले गर्ने, रोममा आगो लाउने, क्रिस्चियनहरूले आगो लगायो भन्ने, अनि तिनलाई सताउने, अनि जे कुरा बिग्रियो पनि त्यही गर्ने। अब राजतन्त्र आए पनि यहाँ भोलि सुन्नु होला, यदि आइहाल्यो भने आउँदैन, आइहाल्यो भने पनि क्रिस्चियनहरूले ल्याएको भन्छन्। किनभने हाम्रो केबी रूपकाई बोल्दै हुनुहुन्थ्यो नि एकचोटि कहिले राजा चाहिन्छ भनेर, उसले बोल्यो, त्यसले गर्दा भयो भनेर हामीलाई पनि दोष दिन्छन्। पानी परे पनि हामीलाई नै दोष, घाम लाए पनि हामीलाई नै दोष। यो हामीलाई गाली गरेर तिनलाई मजा आउँछ भने गाली गरिराखुन्, तर हामी चाहिँ गाली गर्दैनौँ, हामी चाहिँ प्रार्थनै गर्छौँ, हामी चाहिँ आशिषै बोल्छौँ। त्यसले गर्दाखेरि अब हो हामीले नपाउनु पर्ने दुःख चाहिँ पाइरहेछौँ होइन। म त अहिले यो पनि डर लागिराखेको कुरा के छ भने यति धेरै विकृति आयो, त्यो विकृतिबाट हामी क्रिस्चियन समाजहरू पनि हामी त्यति चोखा छैनौँ होइन, क्रिस्चियन सोसाइटी पनि हामी धेरै चोखा छैनौँ, हामीलाई त त्यसको प्रभाव परिराखेको छ नि त होइन। त्यसले गर्दा यो व्यवस्थाप्रति फ्रस्ट्रेसन त हाम्रो मान्छे पनि छन्, हाम्रो जवानहरू पनि छन् नि, फ्रस्ट्रेसन त छ। तर कहिले कहिले के हुन्छ भने मैले अस्ति यसो विचार गरेको थिएँ, कुनै पनि कुरा मेरो छोराले केही गर्यो भने म त्यसलाई छोडिदिन्छु त, म त्यसलाई मारिदिन्छु त, होइन नि।
गल्ती गरेर मार्दैनौँ, तर प्रेम साथ उसलाई अनुशासनमा राख्छौँ।
हामी पर्खन्छौँ, हामी हेर्छौँ, विचार गर्छौँ नि। तर अब अहिले एउटा दुईवटा कुरा सानोतिनो प्रकारको समस्याहरू आयो भन्दैमा सिस्टम नै परिवर्तन गर्ने बेला त भएको छैन क्या। त्यो समय त होइन यो। फेरि हामी उही पुरानै जाने, फेरि 15 वर्षपछि जाने हामी नेपाल। राजाको भिजन त मैले केही पनि देखाएको छैन, मलाई हेल्प गरेर गरि नै रहेछौँ त हामीले। राजा भन्यो भने बाटोमा देख्यो नमस्कार गरे सबैले होइन, जनताहरू उर्लिएर मन्दिरतिर गयो भने राजा आयो भनेर कति फुलमाला दिएकै छन्।
बसन्त छ होइन,
यहाँभन्दा के हेल्प गर्ने? राजाले यति माया गरिरहेछन् त नेपाली जनताले, अब अझै के सहायता चाहियो भन्ने कुरा हो कि मेरो चाहिँ होइन क्राउन लाए पनि राजाको भिजन के?
त्यो क्राउन लगाउनु पऱ्यो अरे कि राजालाई,
म त केही देखेकै छैन। यहाँ भिजन यत्रो यत्रो भनेर हिँड्ने मान्छे त असफल भइरहेछन् भने राजासँग त केही भिजनै छैन। त्यो मलाई त चित्त बुझ्यो कि त्यो धरानको मेयरले भनेको कुरा चाहिँ मलाई राजा बनाइदेऊ न बरु होइन भनेर टक्क कता कता
साम्पाङज्यूले
अर्को साम्पाङले
मिलाएर हर्क साम्पाङले चट्ट के भन्यो भने म राजा भएपछि बोल्दिनँ, कालो चस्मा चट्ट लाउँछु, हात हल्लाउँछु, त्यस्तो चाहियो हाम्रो मूर्ति चाहियो होइन। यहाँ चाहिँ गर्ने मान्छे चाहियो हो क्या। राजाले पनि गर्नु सक्ने कुरा के छ? हामीले हेरिसक्यौँ त राजाले गर्ने कुरा के नै भएर केही हुने छैन। त्यसले गर्दा म चाहिँ नेपाली जनताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो हुलमुलको राजनीतितिर नलाइकन सोचौँ न। अब भोट दिने बेला त अर्कैलाई दिनुहुन्छ यार, अनि अहिले चाहिँ भएन भनेर चित्त बुझेन, दिनु न त, मान्छे हेरेर दिनुहोस्, उठ्नुहोस्, उठाउनुहोस्, राजनीतिक दल खडा गर्नुहोस्, त्यो सकिन्छ नि।
व्यवस्था भएन, नेता भएन भन्ने गाली गर्छन् फेरि।
देशलाई विकास गर्नेहरू विकास गर्ने नि। 2-4 दिन तपाईँको झन्डा हल्लाएर मुर्दाबाद जिन्दाबाद भनेर हुनेवाला केही पनि छैन। त्यो बाटोको रेलिङ निकालेर केही पनि हुनेवाला छैन। अब त्यो राजा आओ देश बचाऊ भने राजासँग के छ त्यस्तो देश बचाउने? जीवित परमेश्वर जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, आउनुहोस् प्रभु राज गर्नुहोस् भन्नुको सट्टा त्यो हो नि त हामीले भन्नुपर्ने त, हे प्रभु तपाईँ जीवित हुनुहुन्छ भने स्वर्गीय राज्यको परमेश्वर हामी तपाईँलाई विश्वास गर्छौँ, आउनुहोस् र हाम्रो देश बचाउनुहोस् भन्ने कुरा अर्कै हुन्थ्यो। अब हाम्रा राजा बिचरा अब त्यो कति वर्ष भयो त्यो निर्मल निवासमा गएर बसेका, त्यसले राजनीति पनि बिर्सिसके जस्तो लाग्छ, तिनलाई राजनीतिक कुरा पनि थाहा छैन तिनले। अब त्यस्तो प्रकारको व्यक्तिलाई फेरि लिएर आएर अब पहिला जस्तै चलाउनु त राजालाई चलाउनु त मान्छे धेरै थिए, तपाईँलाई थाहा छ नि, राजालाई चलाउनेहरू तिनको दङदङ्गी अझै पनि छ, त्यो पनि भित्रभित्र चाहिँ सलबलाइरहेछन्। अब यो 82 वर्षको एकजनाको नवराज के भन्नुभयो होइन, अब उहाँ बुढालाई पनि त्यो दङदङ्गी लागिरहेछ, म फेरि
86 वर्ष कहाँ उनले हिजो एउटा इन्टरभ्यू सुन्दै थिएँ, कहाँ 86, तपाईँ त उमेर त वृद्ध वयोवृद्ध भइसक्नुभयो, कहाँ उमेरले मात्र वयोवृद्ध भयो, तर म एकदमै जवान छु, म त हेल्दी छु भनेर भन्दै हुनुहुन्थ्यो।
त्यसले गर्दा उहाँलाई पनि त्यो लागिरहेछ, हामीले चलाउन सक्छौँ कि राजालाई फेरि। यहाँ चाहिँ कस्तो भयो भने जसले मौका पार्यो त्यसले झ्याप हान्ने, जुन मान्छे आयो त्यसैले खाने, त्यो प्रकारको समस्या चाहिँ छ। त्यसले गर्दा यो विकृतिलाई हामीले गर्नुपर्छ। राजनीतिक नेताहरूले पनि अब चेत खोल्नुपर्छ, किनभने जनताहरू पनि न त राजाले भनेको मान्नेवाला छन्, न त नेताले भन्नेवाला छन्, न त कुनै प्रकारको आन्दोलन गर्ने मान्छेले भन्नेवाला छन्। जनता चाहिँ जानेका छन्, बुझेका छन्। जनता कहिले तपाईँलाई चित्त बुझ्यो भने तिनै जनता हुन्। मलाई काठमाडौँको राजनीति अचम्मै लाग्छ क्या, एकचोटि सर्वस्व नानीमाया दाहाललाई जिताइदियो वार्रै पारेर, कहिले जोगमेर श्रेष्ठलाई जिताइदिन्छ वार्रै।
त्यतिखेर के सार्की पनि जिताएन के?
अनि यो अचम्मैको छ, यो यहीँका जनता हुन् क्या।
कहिले माधव नेपाललाई अत्याधिक बहुमतले जिताउने पनि यहीँका मान्छे छन्, कहिले चुर्लुमै हराइदिएका छन् होइन।
बिदाइदिए
अब कहिले कसैलाई जिताइदिएका छन्, कहिले कसैलाई हराइदिएका छन्। यो जनता जनार्दन, हाम्रो जनता चाहिँ रमाइला छन्, जे पनि गरिदिन्छन्। अब अहिले हेर्नुहोस् न, मलाई अझै लागेको यसो हेर्दा त पढे लेखेका बुजुर्ग जस्तो लाग्छ। अब चाहिँ उनीहरू चाहिँ जनताबाट रैती बन्न चाहन्छन्, दासत्वमा पर्न चाहन्छन्। राजा आऊ, हामीलाई दासत्वमा चढाऊ, हामी तिमीले जे भनेको त्यही मान्छौँ, तिम्रो लागि खसी बोका ल्याउँछौँ, तिम्रो लागि धान ल्याउँछौँ, कुत ल्याउँछौँ, आऊ राजा, हामी तिमी राजा बन, हामी चाहिँ रैती बन्छौँ भनेर। यो कस्तो कस्तो बुद्धि हो। अब यी
जनताको है, के खोजिया हुन् जनताले फेरि विपरीत बुद्धि।
विनाशकाले विपरीत बुद्धि भन्थ्यौँ हामी पहिला पहिला। यो के हुन लागिरहेछ यो देशमा होइन? भएका जवानहरू सर्लकै विदेशमा छन्, अलिअलि भएका जवान पनि राजा हो देश बचाऊ भनेका छन्। यो के भइरहेछ यो? हुन त सतीले सरापेको देश भन्थे यसलाई होइन, म त्यसमा त विश्वास गर्दिनँ। हामीले त्यो श्रापलाई चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो मैले जानेको कुरा त येशू क्रिस्ट वानली जेसुस येशू
त्यही त, श्रापलाई विश्वास, श्रापलाई आशिषमा परिवर्तन गर्नुपर्छ भन्ने त्यो मनोकाङ्क्षा राख्ने, त्यसको लागि प्रार्थना गर्ने यो समुदाय, क्रिस्चियन समुदाय नेपालमा सबैभन्दा बढी देश राज्य सत्ताको लागि प्रार्थना गर्ने। बाइबलले नै भन्छ कि तिमीहरूको देशको शासनको अधीनमा बस र उनीहरूलाई तिर्नुपर्ने कर उनीहरूलाई तिर, उनीहरूको भनेको मान होइन, उनीहरूको शासकको लागि प्रार्थना गर भनेर भन्नुभएको छ। र सँगसँगै मत्तीको पुस्तकमा हेर्ने हो भने अधिकार गर, के अरे उत्पत्तिको पुस्तकमा छ नि, तिमीहरूले अधिकार गर्नेछौ भनेको छ। तर त्यो अधिकार गर्ने, शासन सत्ता सम्हाल्ने, परमेश्वरको डर र भयमा जीवनयापन गर्ने, जनतालाई चलाउन सक्ने, शासन देशमा शासन गर्न सक्ने मान्छे कोही त्यस्तो क्रिस्चियन समुदायमा कोही त्यस्ता व्यक्तिहरू छैनन् जसले येशू ख्रिस्टले एकैजनाले काफी भयो कि सारा संसार परिवर्तन गर्न सक्नुभयो।
होइन
तिनी येशूका अनुयायीहरू कोही छैनन् त्यस्तो।
होइन, यो
अब तपाईँ एनसिएसको सह अध्यक्ष हुनुहुन्छ, नेपालको क्रिस्चियनको लिडिङ संस्था हो। 30 साल गएको 30 वर्षभन्दा अगाडिदेखि यो संस्था नेपालमा स्थापित छ।
अलौकिक शक्ति त छ। अलौकिक
अलौकिक शक्तिमा त मेरो प्रश्नै होइन, अलौकिक शक्ति छ, तर अलौकिक शक्तिले पनि त परमेश्वर मान्छेलाई नै प्रयोग गर्ने हो नि त, होइन?
शक्तिले काम गरिरहेछ। त्यो अलौकिक शक्तिले काम गरिरहेछ, अलौकिक शक्तिकै काम हो। मैले पहिला पहिला नै भनिराखेको छु कि यसरी नेपालमा क्रिस्चियन बढ्नु मेरो काम होइन, न तपाईँको काम हो, न कुनै चर्चको काम हो, न कुनै मिसनको काम हो, न कुनै एजेन्सीको काम हो। यो चाहिँ अलौकिक काम हो, परमेश्वरले आफै काम गर्दै हुनुहुन्छ। त्यसले गर्दा एक दिन त अब मैले नेपाल क्रिस्चियन राष्ट्र हुन्छ भने अझै धेरैलाई चाहिँ दाँतमा टिकटिक लाग्ला। यस्तो वृद्धि दर तपाईँले हेर्नुभयो भने त अब सासूले बुहारीले सासूले म पहिले कहिले बुहारी थिएँ भनेर सोच्दैन नि, कहिले सोच्दैन क्या। सासू भएपछि बिर्स्यो उसले। त्यसले गर्दा हामीलाई दबाउनेहरू पनि एक दिन दबिएका थियौँ भनेर सोच्नु। यी नेताहरू सबै राजनीतिक पीडाबाट भएर गएका होइन्, कति गाह्रो हुन्छ भने चाहिँ अब पीडकले चाहिँ पीडा नै दिने हो क्या। उनीहरूले हामीलाई पीडा दिइरहेछन्, थाहा छ, तर परमेश्वरको अलौकिक शक्ति चाहिँ महान छ। हेर्नुहोस्, परमेश्वरको विरोधमा उत्रिनेहरू त पतन हुन्छन्। अब तपाईँ देख्नुहुन्छ पतन हुँदै हुँदै जान्छन्। त्यसले गर्दा अहिले मैले गणतन्त्र र राजतन्त्रको पक्ष लिनभन्दा पनि फेरि पनि भन्छु, ज्याए पनि केही मतलबको कुरा होइन, तर राजतन्त्र आउँदैन। किन आउने कुरै छैन।
आउँदैन
के भिजन नभएको मान्छेले तपाईँ पछ्याउनुहुन्छ, दुई चार दिन हल्ला गर्ने हो। के हो ज्ञानेन्द्रको भिजन के छ? पारसको भिजन के? हृदयेन्द्रको भिजन के? कसको भिजन के हो? अब त्यो हाम्रो उसको के अरे पारसको बुढी अलिअलि सोसियल काम गर्दैछ, उसको भिजन के? गरिब दुखीलाई बाँड्ने ठिकै छ, राम्रै काम गरिरहेछ त हिमानीको।
हिमानी।
ऊ भिजन के? देश चलाउने भिजन चाहिएन। म अचम्मै लाग्ने कुरा चाहिँ के पछ्याइरह हुन्। अब हुन त अब त हामी त अब त्यो नबोल्ने कुरालाई पछ्याउने भयो नि
तर देशमा त जनताहरू भेडा छन्। मैले भने मेरो शब्द होइन यो, नेताहरूले भनेको, जनता आफैले नै भनेको, हामी भेडा हौँ जनता। आखिरी निर्वाचन ताका यिनै नेताहरूलाई हामीले भोट दिएर पार्लियामेन्टमा पठाउँछौँ, नीति निर्माण, देशको नीति निर्माण तहमा पठाउँछौँ। यिनीहरूले हामीमाथि शासन गर्छ, यिनीहरूले हामीमाथि दमन गर्छन् भन्ने कुरा विगतको यो गणतन्त्रकालको 17-18 वर्षमा दुई पटक निर्वाचन, अत्याधिक निर्वाचन, दुईवटा निर्वाचन हेरिसकेका छौँ। जनताहरूले भनिराखेका छन् नि त्यो त।
होइन।
आखिरी यसपछि हुने पनि त्यही हो।
अब सधैँ अब हुन त नेपालमा कोही पनि रिटायर नहुने सिस्टम रहेछ होइन। जहाँ मैले रिटायर हुने मान्छे देखाएको छैन, कर्मचारी बाहेक कोही पनि रिटायर हुँदैनन् नै। त्यसले त रिटायर नहुने भएपछि त्यो सिस्टम त्यस्तै होला। तर पनि अब अहिले अब विचार सबै कुरा गर्दै गर्दाखेरि त जनता भेडा भनेर त भेडै भइरहेछन्, तर अब सधैँ त त्यस्तो नहोला नि त, जनता त बुझ्ने भएको छ नि।
समय आउला एक दिन।
अब हामीलाई तपाईँ थाहा छ नि, मान्छे किन्यो भन्छन्, मान्छे किन्यो भन्छन् नि क्रिस्चियनहरूलाई। अझै पनि मान्छे किन्ने र बेच्ने चाहिँ त्यो 18औँ शताब्दीको समय अहिले पनि छ। कसैले कसैलाई किनेर किनिन्छ। यहाँ त विचार किन्ने हो, नेताहरूले किनिरहेछन् त विचार त। यहाँ त राजनीतिक नेताले पो किनिरहेको जस्तो लाग्छ मलाई, मान्छे किन्ने बेच्ने त तिनले गरेका छन्।
संसदमा गरिरहेको छ त होइन,
यहाँ पनि अहिले पनि एउटाले भन्थ्यो, अहिले पनि एउटाले त्यहाँ भन्दै थियो
अनि करोड करोडको कुरा हुन्छ होइन।
संसद किनबेच भनेर भनिरहेको छ त होइन।
मलाई त अब के फाल्टु थिएँ खान दिएछन् अब आएको छु भनेर भन्ने मान्छे पनि त्यहीँ छन् नि त, किन्ने बेच्ने। अब यो कस्तो भने अब जनता चाहिँ अझै पनि भेडा जस्तै किनिने बेचिने भयो भने त देश यस्तै हो हेर्नुहोस्। तर यदि यही निर्वाचन प्रणालीमा तपाईँको 10 जना उठ्यो भने त्योमध्ये एउटा त होला नि त। जनताले चेतना खुल्यो भने त जनप्रतिनिधि नै हो नि अहिले भ्रष्टाचार गर्ने त। तपाईँले एउटा बालेनले दुई चारवटा कुरा गर्यो भनेर कस्तो नाम चलिरहेछ त अहिले, उसले पनि सबै राम्रो गरे त होइन नि त, एउटा दुइटा गर्यो। अब तपाईँको अर्को सम्पाङले एउटा दुइटा गर्यो, अरूले नै गरिरहेछन् नि, राम्रो गर्ने मान्छेहरू पनि छन्। त्यसले गर्दा यो हामीले एकमुष्टमा सबै गरेर यो व्यवस्थै काम लागेन भन्नभन्दा चाहिँ यसलाई हामीले सुधारेको प्रकारले जनप्रतिनिधिहरू स्थापित गरेर अगाडि बढ्न पर्ने हुन्छ। ठिक मान्छेहरू ल्याउनु पर्यो, राजनीतिक मान्छेहरूलाई राजनीतिज्ञहरूलाई पनि चेतना खुल्ला नि त। अब यस्तो भइसकेपछि त अहिले त छत्र छाया ठिकै थियो नि, अहिले भित्र मात्रै लडिरहेछन् त। अहिले पनि सरकार कसले चलाउने भनेर अब दुई चार दिनमा राज्य पल्टिन्छ कि भनेर तिनीहरू त त्यही खेलमा बसिरहेको छन् त। जनताले अब चेतावनी दिए है, चेतावनी दिए, तिम्रो मात्रै चल्नेवाला छैन, राम्रै लाग्यो मलाई, कमसेकम राजा ल्याउन नचाहने मान्छे नि त्यहाँ उफ्रिएका छन्। त्यो चाहिँ कसलाई देखाउने हो भने विरोध गर्नलाई, यी तिनवटा नेतालाई विरोध गर्नलाई निस्केको जुलुस हो त। तिनीहरूले त बुझ्नुपर्छ, त्यो राजा ल्याउनलाई होइन, त्यहीँ विवाद भइसक्यो। राजा पनि कस्तो राजा ल्याउने, बेबी राजा ल्याउने कि हर्क साम्पाङ राजा ल्याउने कि श्री 5 महाराजधिराज पूर्व महाराज ल्याउने कि ज्ञानेन्द्र ल्याउने कि पारस ल्याउने कि हृदयेश ल्याउने कि कसलाई ल्याउन ल्याएको राजा चाहिँ अहिले राजा के हो? राजा मनस्थिति कि हाम्रो रामचन्द्र पौडेललाई नै राजा बनाउने हो कि गद्दी आरोहण गरेर उहाँका पनि छोरा छन् पुत्र पुस्तसम्म त्यसरी जाने राजा बनाउने हो कि क्लियर छैन नि पिक्चर चाहिँ।
अब नेताहरूले आत्ममूल्याङ्कन गर्ला नि।
गर्नु पर्यो होइन, गरेन भने पतन हुन्छ नि, उनीहरूको पतन हुन्छ र राज्य त अर्काले चलाउँछ नि।
कुबेरज्यू, अन्तमा केही छ के भन्न चाहनुहुन्छ?
अन्तमा म एउटा सानो कुरा भन्न चाहन्छु कि अब नेपालको राजनीतिक दलका नेताहरूलाई एउटा खबरदारी हो यो कि पूर्व राजा ज्ञानेन्द्रले जुन प्रकारको सन्देश दिए र 25 गतेको जुलुस निकाले र अब फेरि कता गोर्खा कि कहाँ जाँदैछन्, यहाँ कहिले जाँदैछन्, त्यसले पनि ठुलो तामझाम होला होइन।
गोर्खामा मन्दिर दर्शन गर्न जाँदैछन् भोलि मात्रै,
यी सबै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विद्यालयको पहिलो घन्टीदेखि सातौँ घन्टीसम्म हुन्छ, सातौँ घन्टीपछि छुट्टी हुन्छ नि होइन। चौथो घन्टीमा चाहिँ ब्रेक हुन्छ अनि छैटौँ सातौँ र सातौँ घन्टीपछि चाहिँ छुट्टी हुन्छ। सायद यो पहिलो दोस्रो घन्टी हुनसक्छ राजनीतिक दलको लागि, यो व्यवस्थाको लागि। त्यसले गर्दा चाहिँ अब होइन होइन होइन, गणतन्त्रप्रति म आशावादी नै छु र आशावादी हुनुपर्छ, तर सुधारिनु पऱ्यो के, सुधारिनु पर्यो।
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ अझै गणतन्त्रप्रति, गणतन्त्रवादी नेताहरूप्रति, नेताहरू सुध्रिनु पर्यो
यदि होइन भनेदेखि चाहिँ सातौँ घन्टी लाएर फेरि छुट्टी हुने समय आउन सक्ला होइन।
यी गणतन्त्रवादी नेताहरूको
त्यसले गर्दा चाहिँ अब यो दुईवटा तिनवटा घन्टी लाग्दै दोस्रो तेस्रो घन्टी लाग्दै चौथो घन्टीतिर पुग्दा नपुग्दा तपाईँको यसलाई चाहिँ विसर्जन गरिदिनुपर्छ यो होइन। त्यस कारणले गर्दा चाहिँ यो एकदमै संविधानलाई परिष्कृत गर्दै सबैको हक अधिकारको सुनिश्चितता गर्दै होइन, र नेताले र भनौँ सत्ताले गर्नुपर्ने काम चाहिँ गरोस्, गर्नु नहुने काम चाहिँ नगरोस्, यति नै। यति भएपछि जनताले चाहेको कुरा वास्तव यति मात्रै हो।
यो बहसमा प्लिज।
अन्तिममा मैले कुरा गर्दै गर्दाखेरि चाहिँ क्रिस्चियन समुदायलाई नि चाहे राजतन्त्र आओस्, चाहे हिन्दू राज्य आओस्, चाहे गणतन्त्र आओस्, चाहे के आओस्, जे आए पनि खासै त्यसले इफेक्ट पार्दैन। किनभने हामीले आराधना गरेको गणतन्त्रलाई होइन, राजालाई होइन, हामीले व्यवस्थालाई होइन, हामीले आराधना गरेको येशू प्रभुलाई हो। हामी राजनीतिक प्राणी होइनौँ, हामी चाहिँ आत्मिक हौँ क्या।
तर क्रिस्चियन भएर आराधना गर्दाखेरि पनि यो देशको संविधान त लिगल्ली त नागरिक हो, नागरिक भइसके पछाडि उसलाई अधिकार हुन्छ, यो देशमा रहेर उपभोग गर्ने अधिकार हुन्छ, उपयोग गर्ने अधिकार हुन्छ।
उसलाई नागरिकको अधिकार हुन्छ, नागरिकताको अधिकार हुन्छ, विभिन्न अधिकारहरू छन्।
होइन,
त्यसको लागि त त्यसलाई त व्यवस्थाले सिस्टम क्रिएट गरिदिने हो नि त।
त्यो मानवाधिकारको कुरा भयो कि त्यो चाहिँ अधिकारको कुरा भयो, मानवाधिकारको कुरा भयो।
त्यो त व्यवस्थामा भर पर्ने हो, कस्तो कुन व्यवस्थाले कस्तो खालको सिस्टम गर्छ अथवा अधिक
तर परमेश्वरले तपाईँलाई म एउटा भन्छु, त्यही रोमी साम्राज्य, जुन रोमी साम्राज्यले क्रिस्चियनहरूलाई दुःख दियो, कष्ट दियो, सङ्घर्ष दियो, सबै कुरा गर्यो, मार्यो, हत्या गर्यो, क्रिस्चियन देख्नै सकेन। सत्ता त परिवर्तन भएन, रोमी साम्राज्य नै थियो। त रोमी साम्राज्य नै मनमा परिवर्तन भयो, जनताले सुख पाए, कन्स्टेन्टाइनले देशलाई क्रिस्चियन देश घोषणा गरे। परमेश्वरले त अलौकिक काम गर्नुहुन्छ। हाम्रो राजा नै अब के ग्यारेन्टी छ राजाको मन परिवर्तन हुँदैन भनेर? बाइबलमा त प्रशस्त छ नि। परमेश्वरले राजालाई घाँस खाने पनि बनाउनु भएको छ, राजालाई येशू बाहेक कोही छैन भन्ने पनि बनाउनु भएको छैन। र म त त्यो त मेरो भ्यू चाहिँ के हो भने मान्छेको मन परिवर्तन चाहिँ येशू प्रभुले मात्रै गर्न सक्नुहुन्छ, राजनीतिक तरिकाले होइन। तर पनि मैले के सोचिरहेको छु भने हामीले पुरानो पुस्ता 2004 वर्ष राणा शासनमा पनि राजा नै थियो, त्यसपछि 7 सालदेखि पछि 46 सालसम्म पनि राजा नै हुनुहुन्थ्यो, 46 सालदेखि 62सम्म पनि राजा नै हुनुहुन्थ्यो। यी सबै खाले राजा, राणाको अधीनमा भएका राजा, पञ्चायतको अधीन स्वतन्त्र समयमा भएका राजा, पञ्चायतकालमा भएका राजा, बहुदलमा भएका राजा, राजाको कुरा त हामीले पढेका छौँ, इतिहासमा भोगेका छौँ। 42-39 सालदेखि त हामीले आफैले पनि एउटा जवान भएर राजाको शासनकाल महसुस गरेर आएकै व्यक्तिहरू हो। यतिसम्म कि काङ्ग्रेसले रुख रोप्यो भने बिपी उम्रन्छ भनेर रुख रोप्नेलाई जेलमा हाल्ने, रोपेका रुख उखेलेर फाल्ने राजा। अब त्यो त थाहा छ नि त। राजा विकासवादी होइनन्, राजाको समयमा विकासको कुरा होइन कि त्यहाँ बिपी फल्छ कि फल फल्छ नि त फलमा। भनेपछि त्यस्तो प्रकारको सत्ताद्वारा आएका कुराहरू फेरि अब फर्केर गएर ब्याक टु the ढुङ्गे युगमा जाने होइन, अर्को कुरा नयाँ ताजा केही आउला नि त, फेरि फर्केर कहाँ जाने, देश कहाँ भइसकेको छ।
युगमा
अनि फालेका राजाहरू चाहिँ फेरि कुन देशमा फर्केर आएछन्, फेरि इतिहास पनि त छ नि यार, विभिन्न देशहरू छैन र राजा फर्केर आएर सक्सेस भएको कुनै देश भए पो वा यो देशमा त राजा लिएर आयो यार राम्रो भयो भन्ने एउटा हुनुपर्छ नि कतै यार। संसारमा 208 देश कति छन्, ती देशमा कहाँ छ त्यो प्रकारको टेस्टिमनी? संसार हो नि।
अहिले पनि कति 40वटा देशमा त राजतन्त्र छ नि त।
ठिक छ, त्यो त भइरहेका राजतन्त्र त ती त ठिक आफ्नो ट्र्याकमा बसेका छन् र त हाम्रो चाहिँ ट्र्याक बिगारेका राजा नि, घरि सत्ता हातमा गर्ने, घरि शासन पदच्युत गराइदिने, घरि देश निकाला गराइदिने, घरि के गराइदिने, विनाश आफैले हो नि।
कि त बेलायतको जस्तो हुनु पऱ्यो होइन, इन्टरनेट बन्द गरिदिने, रेडियो टेलिभिजन बन्द गरिदिने,
जब जब हामी कसैलाई कन्ट्रोल गर्न खोज्छौँ नि, त्यो मान्छे कन्ट्रोलमा बस्दैन क्या, त्यो मान्छे कन्ट्रोलबाट बाहिर आउन चाहन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिलेको कुरा चाहिँ राजनीतिक नेताहरूले पनि कन्ट्रोल गर्न सक्दैन, कसैको अधीनमा केही पनि छैन अहिले। तर जनता नै हो अधीनमा, जनताले पनि चेत गर्नु पर्यो, लहै लहैमा नलागेर बुझ्नु पर्यो र देशलाई माया गर्नु पर्यो। देशलाई माया गर्ने तरिका कसैको भरौटे बनेर होइन, फेरि दासत्वमा नजा। बाइबलले त क्लियर भन्छ, मैले तिमीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पारेको छु, स्वतन्त्र भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर।
नपर।
ए बाबा, हामीलाई कसैले अलिकति सानो लौरोले हान्यो अथवा सानो के अरे धागोले बाँध्यो भने आफूलाई फेरि ल्याएर साङ्लो लाएर बाँध्ने होइन नि। हामी फेरि रैती हुन जाने कुरो त भएन क्या, त्यो त उल्टो भयो नि। रैती हुन जाने कुरो छैन। म त रैती हुन चाहन्न। देशमा राजै आयो भने त अर्काको जे हालत मेरो पनि त्यही हालत होला। तर मेरो व्यक्तिगत इन्टेन्सन चाहिँ फेरि राजा ल्याएर राजालाई राजाको रैती भन्न म चाहन्न।
राजतन्त्र भर्सेस गणतन्त्र यो एउटा छलफलमा सहभागिता जनाइदिनु भयो, आफ्ना अमूल्य विचारहरू व्यक्त गरिदिनु भयो। यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।